자, 여러분들 안녕하세요. नमस्ते। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विमल पन्त। आज हामी सेट 3 लिएर उपस्थित भएको छु। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि हामी हाम्रो च्यानलमा तपाईँ जोड्नु भएको छैन भने सब्सक्राइब तथा लाइक गरेर हाम्रो च्यानल पनि जोड्न सक्नुहुनेछ भन्दै आज हामी ढिलो नगरिकन अब सेट 3 पढाउन गइरहेको छौँ। नयाँ सेटमा कस्तो क्वेसनहरू छ भन्ने कुराहरू अब हामी यो त पढ्न गइरहेको छौँ। तपाईँले कमेन्ट गर्न नभुल्नुहोला है त। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि अघि नै भएर गर्नुहोला भन्दै त्यसमा अब सेट 3 मा चाहिँ कस्तो क्वेसन छ हेरौँ। सेट 3 मा भनेको छ हेरौँ, थम खुरिमुल फोगो भनेको दिएको चित्रलाई हेरेर मानु थनना मिल्ने शब्दले वा मुन्जङ्गल वाक्यलाई खोरसिप्सिउ छान्नुहोस् भन्छ। र दिएको चित्रलाई हेर्ने अनि मिल्ने शब्दले वाक्यलाई छान्ने भनेको छ। भनेपछि पिक्चर एकचोटि हेर्नु त के चाहिँ होला त एन्सर। ल हिजो इक्जाम दिनुभएको साथीहरूले कति मिलाउनु भएको छ एकचोटि हेरौँ। सोथोप भनेको के हो, सोनथोप भनेको के हो, छेङथोप भनेको के हो, थोप्फाप भनेको के हो त? ल भन्नु त के चाहिँ हो त एन्सर भन्नुहोस्, कुन चाहिँ हुन्छ ल भन्नु त कमेन्ट गरेर हेर्नुहोस्। ल कमेन्ट गरिहेर्नुहोस् त तपाईँले कति हो ल कमेन्ट गर्नुहोस् त, 1 2 3 4 कुन हुन्छ ल? त्यसो भए हेरौँ। सोथोप भनेको त यसलाई भन्छ हेक्सो भन्छ। के भन्छ? हेक्सो। हेक्सो भने चाहिँ यसले के काट्छ भन्दाखेरि हामीले त जस्तै तालाहरू काट्नु पऱ्यो, किलाहरू काट्नु पऱ्यो काहीँ होइन, यस्तो अवस्थामा काट्ने चाहिँ सोही भनेर फलाम, फलामको आरी अथवा फलाम काट्ने आरी भनेको है। के अरे फलाम काट्ने आरी भन्छ, फलाम काट्ने आरी भन्छ। हेक्सोले चाहिँ के गर्छ भने पाइपहरू पनि काट्ने मिल्छ। के काट्ने मिल्छ? पाइपहरू काट्ने भयो। ओके, पाइप खुरिको पाइप अनि के के काट्छ त त्यसमा अब अरूहरू होइन, मोत भने किला पनि काट्ने भयो होइन, मोत भने किला, अरू के थियो छल्सा पनि काट्ने भयो होइन। छल्सा भनेको त तपाईँको ए काठहरू चाहिँ काट्ने चाहिँ के अरे सरी फलामको चिजहरू काट्नेले के अरे सोथोप। सोनथोप भनेको त सोनथोप भनेको चाहिँ नङ होइन, हातको नङ हो भन्छ यसले चाहिँ। अर्कोमा छेन थोप भनेको चेन आरी हो भन्छ, चेन आरी हो। ल एन्सर कति रहेछ? 3 को रहेछ। यो चाहिँ चेन चाहिँ यस्तो सरर घुम्छ, रुख काट्ने बेलामा यस्तो घुम्ने, काठहरू काट्ने बेलामा। थोप्पा भनेको त थोप्पा भनेको काठको धुलो भने हो। ल काठको धुलो भनेको छ है, ल काठको धुलो भन्छ। ल हिजो दिनुभएको साथीहरूले मिल्यो कि मिलेन एकचोटि चेक गर्ने है आफ्नो आफ्नो। ल भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ 3 को एन्सर भन्ने कुरा हामीले बुझ्यौँ है। के गाह्रो छ त? छैन। ल 2 मा पनि हेरौँ के छ। ल 2 मा हेरौँ, 2 मा एकदम के त इम्पोर्टेन्ट पिक्चर छ, अलिकति ठुलो गर्छु, इम्पोर्टेन्ट छ। ल बुझ्नुहुन्छ कि बुझ्नुहुन्न हेरौँ। सबभन्दा पहिला यो मान्छेले गरिरहेको गतिविधि थाहा हुनु पऱ्यो, तपाईँले के गर्दैछ भन्ने कुरा थाहा हुनु पऱ्यो। त्यसमा एकमा हेरौँ, थोप्फापुल फादाके कालगुसुन्दा भनेको छ एकमा। दुईमा छक्सरल छङ्स अगुसुन्दा भनेको छ गोठ सरसफाइ गरिरहेको छ। यहाँ थोप्पा भनेको काठको धुलोलाई के अरे भुइँमा के अरे ओछ्याइरहेको छ भन्ने कुरा हो। यहाँ छङ्सो थोकुरोल छङ्गी हगुसुन्दा सरसफाइको उपकरणलाई के तपाईँले मिलाउँदैछ, व्यवस्थित गर्दैछ भन्ने कुरा हो। त्यसमा हेरौँ थोप्फाबुल खाजा ओगुसुन्दा भनेको काठको के अरे के भने थोप्पा चाहिँ काठको धुलो, काठको धुलोलाई ल्याएर आइरहेको छ अथवा लिएर आइरहेको छ होइन, लिएर आउँदैछ भनिदिनु भयो, आउँदैछन् भन्छ। ल एन्सर एकचोटि हेर्नुहोस् त के चाहिँ हो त त्यसमा, काठको धुलो ल्याउँदैछ हो कि अथवा के त यहाँ चाहिँ के छ त हेरौँ, सरसफाइको औजार चाहिँ के त व्यवस्थापन गर्दैछ, गोठ सरसफाइ गर्दैछन्। यो गोठ सरसफाइ गरेर जस्तो पनि देख्छ तर होइन, के हो त त्यसमा अब हो काठको धुलोलाई भुइँमा के त काल्दा भनेर बिछ्याउनु है, बिछ्याइरहेको छ भनेको है। ल बिछ्याइरहेको भनेको काठको धुलो के अरे बिछ्याइरहेको छ भनेको है। ल काठको धुलो बिछ्याइरहेको छ भने चाहिँ एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो 1 को एन्सर भन्ने कुरो बुझ्यो है। ल केही गाह्रो छ त? ल नमिलेको साथीहरूले हेर्नु होला केमा नमिलेको, केमा कमजोरी भयो भन्ने कुराहरू। सरसफाइ गर्नेमा कस्तो खालको छ यहाँ हेर्नु, यो त जम्मै काठको धुलो हो नि, यस्तो हेर्नु है राम्ररी, काठको धुलो झुकाउन सक्ला इक्जाममा, इक्जाम आइसक्यो मजाले पढ्नु चाहिँ पऱ्यो। ल त्यसो भए तलमा जाउँ के छ होइन। ल तिनमा हेर फिङखाने भनेको खाली ठाउँमा थोरगाल जाने उछिर्ने खजाङ अल्माजुन सबैले मिलेको खसुल कुरालाई खरसिप्सिउ छान्नुहोस् रे। ल खाली ठाउँमा जाने सबैले मिलेको कुरा छान्ने, जस्तै यसले के भन्छ अब भन्ने कुरा थाहा हुनु पऱ्यो। खुइ चाहिँ खुइ हो, कानमै हो, थप्के हुन्छ कि थप्के हुन्छ कि मागे हुन्छ कि मगे हुन्छ त? ल भन्नु, ल कमेन्ट गर्नु त एकचोटि फटाफट कमेन्ट गर्नु। ल इक्जाम आइसक्यो नयाँ, अहिले के त एचआरडीले परिमार्जित गरेको क्वेसन चाहिँ तपाईँले के त एकदम राम्ररी थाहा हुनु पऱ्यो। खुइ चाहिँ खुइ हो, त्यसपछि के हो त्यो खुइ, खुइ यो थप यो थवाला ब हुन्छ त हुँदैन। एन्सर के छ? खुइ थप्के, गुड। खुइ मागे भने यस्तो कहिले ठेडे हुनु पऱ्यो नि त, कानमा घुसाउनेवाला यस्तो खालको कानमा घुसाउनेवाला हो होइन, कानमा घुसाउनेवाला पनि होइन। भनेपछि खुइ मागे पनि भएन, खुइ मगे त हुँदै हुँदैन होइन, खुइ मगे हुन्छ त हुँदैन। भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ खुइ थप्के भने कानलाई के अरे छोप्ने चाहिँ रहेछ, इयर प्लग भनेर बुझ्नु पऱ्यो है। ल कानलाई छोप्ने के हो त तपाईँको यो चाहिँ फर्म हो। ल।
त्यसै मिलेछ हिजोको साथीको हेर्ने है, मिलेन भने ल मिलेन भने केमा कमजोरी छ हेर्दै जाने। चारमा हेरौँ, थमचुङ भनेको दिएको मध्ये मिचुलजिङ फुबुनी भनेको अन्डरलाइन गरेको भागमा मानुङ गसुन मिल्ने कुरा अथवा मिलेको कुरा चाहिँ मुवासिमीमा के हो भन्छ। ल दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिलेको कुरा अथवा मिल्ने कुरा चाहिँ के हो भन्छ है। ल के चाहिँ हो त भन्ने कुरा हेरौँ। ल नाल्सीका थवस भनेको मौसम गर्मी भएर छग फोगुल भनेको कार्यस्थलको ड्रेसको थान्छु भनेको टाक अथवा बटम भन्छ होइन। बटम के गरेछ यहाँ चाहिँ यो फुरसयो भनेको चाहिँ खोल्यो भन्न खोज्या हो। स्याचुरुल सिङ्गो भनेको सर्टलाई लगाएर थन्चुरुल छामगस भनेको बटमले के अरे बन्द गरे भनेको छ। त्यसपछि छगा बोकी भने कार्यस्थलको ड्रेस चाहिँ फुलप्यान असहज भएर चिफाडो भनेको चेन होइन, यो चाहिँ मेरो कपडाको चेन हो फेरि है, चेन चाहिँ सस्तो यो प्रयोग गरे भनेको छ। एन्सर पत्ता लगाउनु होला कुन हुन्छ अब, एन्सर पत्ता लगाउनुहोस् त कुन चाहिँ होला तपाईँको विचारमा। ल थेगुन अघि छने भनेको छुट्टी हुनु अघि छगपजङ भनेको कार्यस्थलको छन्दोङुल कसै भनेको चाहिँ बत्तीले के गरेछ यसले चाहिँ अफ गरे भन्ने कुरो भयो। बत्ती के गर्यो कुदा भनेको अफ गर्नु, अब यहाँ चाहिँ अफ गरे भन्ने कुरो होइन, अफ गरे भन्ने कुरो भयो। ल त्यसो भए अब कुन चाहिँ हुन्छ त एन्सर हेरौँ। एकमा हेरौँ, नाल्सीका थाहा छ मौसम गर्मी भएर छगा पोक भनेको कार्यस्थलको ड्रेसको थन्सुरुल भनेको चाहिँ टाक चाहिँ यो बुवाला हुन्छ कि फुरसय हुन्छ, फुल्दा यो चाहिँ हुन्छ होइन। फुरसय भनेको खोले, थान्जुरुल छामगुदा थान्जुरुल फुल्दा भनेको त टाक चाहिँ के गर्नु, त्यसो भए बटम चाहिँ खोल्नु भन्ने बुझिन्छ। स्याचु सिङ्गो हुन्छ कि इप्ता हुन्छ त? स्याचु चाहिँ सर्ट हो नि त। सिन्दा त के त जुत्ता चप्पल खुट्टामा लगाउनेलाई मात्रै के भन्छ अरे हामीले, खुट्टामा लगाउनेलाई मात्रै के भन्ने हो त भन्दा सिङ्गो भन्ने हो। खुट्टामा लगाउनेलाई मात्रै सिन्दा हो। त्यस भएर यो पनि के हो त मिलेन। छगप पोकी भने कार्यस्थल चाहिँ फुलपेन यसो भन्नु फुलपेन असहज भएर चिफाडोल चेन चाहिँ चेन के हुन्छ त्यसो भए चिफाडोल के हुन्छ जहिले पनि भन्नु त चिफाडोल ओलिदा चिफाडोल नेरिदा। अब ओल्यसयो नेरसयो भन्ने मिल्थ्यो, अब चिफा ससय त हुँदैन। जस्तै कि त हामीले मास्कुरुल सुधा मोजरुल सुधा हान्ज्याङुल सुधा यो त घाँटीभन्दा माथि लगाउनुलाई मात्र सुधा भनेको थियो, त्यही भएर चेन चाहिँ भएन। त्यसो भए अर्को हेरौँ, थेगुन अघि जाने भनेको छुट्टी हुनु अघि छगपजङ कार्यस्थलको छन्दो हुने बत्ती चाहिँ कुदा भनेको अफ गर्नु, कसो भने चाहिँ अफ गरे भनेको है। ल त्यसपछि के आउँछ यहाँ चाहिँ असहयो आयो होइन। ल अब यो यहाँ कट्ने बित्तिकै के हुन्छ त त्यसो भए कसयो भयो, यो तल कट्छ अनि के अरे कसयो अफ गरे, ठिक छ। ल एन्सर कति रहेछ त्यसो भए 4को मिलेछ। ल यो मिलायो भने एकदम राम्रो, तपाईँको त आउने इक्जामको परीक्षा तपाईँले एकदम तयारी हुनुभएको रहेछ भन्ने कुरा मैले बुझेँ। यो मिलाएको भए चाहिँ, मिलाएको छैन भने तपाईँले अझै पनि मेरो ग्रामरमा के न के कमजोरी छ क्या हो भनेर हेर्दै गर्नु पऱ्यो है। ल पाँचमा हेरौँ, पाँचमा के छ अहिले चाहिँ पिक्चर चिन्नेवाला रहेछ। हेरौँ, सजम भनेको त पुस्तक पसल अथवा यसलाई के पनि भन्छ कहिलेकाहीँ छेकबाङ, छेकबाङन अथवा सजम चाहिँ अदियै सुमिका कहाँ छ भन्ने कुरो भयो। अब कहाँ हो त? यहाँ हेरौँ, छिहा भनेको अन्डरग्राउन्ड, यो चाहिँ अन्डरग्राउन्ड हो, मान्छे यहाँ टक्क छ हिँडेर आउँदाखेरि यो चाहिँ तल झर्नु पऱ्यो, यहाँ चाहिँ अन्डरग्राउन्डमा चाहिँ। पहिला हेरौँ यो छिहा इल्छुङ भनेको भूमिगत, अब यति तल भए चाहिँ के हुन्छ फेरि छिहा इछुङ हुन्छ फेरि। तपाईँको यहाँबाट गर्ने चाहिँ तलबाट 1 2 3 तलबाट गन्दै छ, यहाँ पनि फेरि 1 2 3 यसरी गन्छ। यहाँबाट चाहिँ के त मान्छे पुग्ने ठाउँ मेन पोइन्ट कहाँ हो त तपाईँको यहाँ चाहिँ के त बेसमेन्ट हो है, अथवा यहाँ के हो तपाईँको भुइँबाट के हो त गन्दै जाने हो। छिया भनेको भूमिगत के छ त्यसमा एक तला, अर्कोमा एक तला, यो चाहिँ माथि प्लस हो, यो पनि प्लस, यो पनि प्लस, 3 तला। त्यसमा हामीले सोधेको चाहिँ के छ सजम भनेको त यो चाहिँ सोधेको। ल यसले भन्छ अन्क्वा हगो भनेको आँखा विभाग र हो, यो आँखा विभाग र आँखा विभागसँग उस्तै तल्लामा छ भन्छ, आँखा विभागसँग उस्तै तल्लामा छ भन्छ हो त, यो उस्तै तल्लामा त खाएको जम्पो त। आन्ज्याङ खागे हगो भनेको के हो त चस्मा पसल कहाँनिर छ, यहाँ छ चस्मा पसल। र छन्जासाङ्गा भनेको त विद्युतीय स्टोर अथवा के त इलेक्ट्रोनिक स्टोरको साइय भनेको बिचमा छ भन्छ, इलेक्ट्रोनिक स्टोर कहाँ छ यहाँ छ, यो दुइटाको बिचमा छ अरे हो त, यो बिचमा चाहिँ सजम छ अरे, मिल्यो मिलेन। अर्को कुरा छिहा भनेको अन्डरग्राउन्ड, यी छुङ त दुई तला, यहाँ दुई तला छ कि छैन? छैन नि, यहाँ त छ त छैन, यहाँ चाहिँ दुई तला नै छैन त, मैले अहिले बनाएको मात्रै हो। त्यसो दुई तलामा छ तल हो त होइन। फेरि यी छुङ मात्रै भए त के हुन्छ, यहाँ छिहा राइकन यति मात्रै भएको चाहिँ एन्सर मिल्थ्यो, किनभने दुई तलामै हो नि सजम त होइन र हो। तर यहाँ छिहा भनेको पछि अन्डरग्राउन्ड आउँछ, त्यही भएर यो पनि के त त्यसो भए मिलेन भनेको बुझ्नु पऱ्यो।
खागुजम भनेको फर्निचर, फर्निचरको आरेछुङ्गी भनेको तल्लो तल्लामा छ हो, यो फर्निचरको तल्लो तल्लामा छ। ल एन्सर कति रहेछ त्यसमा? अब 4 को एन्सर रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। ल नभए अब हामी जाउँ अब 6 देखि 9 मा के छ त होइन तल। ल हेरौँ है त, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको है। ल फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङ अलमाजुन सबैभन्दा मिलेको खसुल कुरालाई खोरेसिप्सियो छान्नुहोस्। वान्दानुन भनेको के त? कपडालाई भन्छ होइन, हो कपडालाई। त्यसै फोकन हाल्ते भनेको भण्डारण गर्ने बेलामा, भण्डारण गर्ने बेलामा के गर्ने बेलामा? भण्डारण गर्ने बेलामा कपडालाई भण्डारण गर्ने बेलामा चाहिँ डट सुप्तो सुप्तो भनेको त तपाईँको ओसिलोपन, ओसिलोपन अद्रता है, ओसिलोपन अद्रतालाई युजी हे आफ्नै भनेको कायम राख्नुपर्छ भन्ने कुरो है, कायम के अरे राख्नु पर्दछ भन्छ यसले चाहिँ। ल त्यसो कपडालाई भण्डारण गर्ने बेलामा चाहिँ ओसिलोपनलाई कायम राख्नु पर्दछ भन्छ। त्यसो भएर कपडालाई के अरे भण्डारण गर्ने बेलामा चाहिँ व्यस्त भन्ने कुरो यहाँ चाहिँ व्यस्त ए पारुन रहेछ, पारुन फाप्पु त व्यस्त हुने, पारुन छिटो रहेछ, छिटो ओसिलोपनलाई कायम राख्नुपर्दछ। यो तुकन भन्दा बाक्लो, बाक्लो ओसिलोपनलाई कायम राख्नु पर्दछ। इल्चङ्गान भनेको त निश्चित भन्छ होइन, निश्चित अथवा तोकिएको ओसिलोपनलाई कायम राख्नु पर्दछ। फाल्गुन भनेको त उज्यालो भन्छ होइन, हो थाहा रहेछ। अनि किन बिगार्नु भयो त अनि? हो त्यसरी बिगार्नु त भएन नि त। ल त्यसो के होला त अब? हो तोकिएको निश्चित अब कतिमा राख्नु भने हो त होइन, -10मा राख्नु भने हो कि अथवा तपाईँको के अरे -8 अथवा -10मा हो कि -12मा राख्नु भने हो कि, त्यो भयो हामीलाई इम्पोर्टेन्ट छ त होइन। हो त्यसको एन्सर कति छ अहिले चाहिँ कतिको एन्सर भयो हाम्रो चाहिँ 3को एन्सर भन्ने कुरा हामीले बुझ्न सक्यौँ है। ल त्यस्तै गरी अब तल्लोमा जाउँ के चाहिँ हो त भन्ने कुराहरू 3मा सेट 3मा हेरौँ, ए 7मा 3को 7 है। ल मुगौन भनेको गरुङ्गो मुलगनुल भनेको सामानलाई, गरुङ्गो सामानलाई ओम्गिल्तेन सार्ने बेलामा चाहिँ आन्जनहारुल भनेको के हो त? सुरक्षा के अरे जुत्ता भन्छ होइन। ल जुत्तालाई के लाग्छ थाहा हुनु पर्यो, सुरक्षा जुत्ता डडडा छ। त्यसमा आन्जन सागो भनेको सुरक्षा दुर्घटना, सुरक्षा के छ दुर्घटनालाई एबाङ हाल सुइसुन्दा भनेको रोकथाम गर्न सकिन्छ भन्ने कुरो हो, रोकथाम गर्न सकिन्छ भन्ने कुरो। ल त्यसो भए गरुङ्गो सामानलाई सार्ने बेलामा ओम्गिल्दैन सार्ने बेलामा चाहिँ आन्जनहारुल सुरक्षा जुत्तालाई डडडट छ, आन्जन सागरोल भनेको सुरक्षित दुर्घटनालाई एवं हाल सुसुन्दा रोक्न सकिन्छ भन्छ। त्यसमा हेरौँ यो छाप्ता भनेको पक्रियो भने मात्रै अथवा समात्यो भने मात्रै, समात्यो अब यो या भनेको यो भने मात्रै हुन्छ, समात्यो भने मात्र भन्ने कुरो यहाँ चाहिँ सिनायो भने लगायो भने मात्रै, कहाँ आउँछ खुट्टामा लगायो भने मात्र, फदाया लियो भने मात्रै होइन, लियो अथवा प्राप्त गर्यो भने मात्रै, ल लियो अथवा भने मात्र, ल भने मात्र। यो थाक्ता भने पुछ्नु होइन, पुछ्यो भने मात्र रे। ल एन्सर कुन रहेछ त्यसो भए भन्नुहोस्। हो अब खुट्टामा लाउने चिजलाई के हुन्छ रे त्यसो भए सिनाया। ल त्यसो भए गरुङको सामानहरू सार्ने बेलामा चाहिँ सुरक्षित जुत्तालाई लगायो भने मात्रै सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। किनभने जुत्ता लगाएन भने चाहिँ कुनै पनि बेला के तपाईँलाई खुट्टामा के त सामान सार्दाखेरि च्याप्न सक्छ अथवा काहीँ किला छ भने तपाईँलाई घोपिन पनि सक्ने भयो। त्यही भएर एन्सर चाहिँ कति भयो भने चाहिँ सिन्ता भएको भएर कति भयो के अरे लगाउनु जुत्ता भएको भएर सिन्ता लगाएको है। ल अर्कोमा 8मा हेरौँ, 8ले के भन्छ हेरौँ, 8मा हेरौँ यर सारामी भनेको धेरै मान्छेले अथवा विभिन्न मान्छेले हो, धेरै मान्छेले भन्दैन भयो, धेरै मान्छेले अथवा विभिन्न मान्छेले हमके सेङ्वरानुन सँगै जीवनयापन गर्ने खिसुक्सा एसानुन होस्टेलमा चाहिँ खुचिकुल भनेको त नियमलाई, सूचिक भनेको के थियो नियम थियो है, छिल्सा भनेको के थियो नियम थियो है। ल यिनीहरू चाहिँ के त नियम है। ल सिल्सा पनि नियम हो, क्युसिक पनि नियम। नियमलाई छाल भनेको राम्ररी सारामदुरेके मान्छेलाई फिहेरल छुजी आनिम्यान भने चाहिँ ल फिहे भनेको त बाधा अथवा क्षति, छुम्यान भनेको दियो भने, बाधा दियो भने आन्देमिदा हुँदैन भन्छ है यसले चाहिँ। ल त्यसो भएर धेरै मान्छेले चाहिँ सँगै जीवनयापन गर्ने होस्टेलमा चाहिँ नियमलाई राम्ररी छ मान्छेहरूलाई चाहिँ बाधा दियो भने हुँदैन भन्छ। त्यसो नियमलाई चाहिँ के गर्नु पर्यो त्यसो भए? छेखेय हाम्निदा भनेको चाहिँ के हो रे? पालना गर्नुपर्छ भन्ने बुझिन्छ। अर्कोमा हेरौँ, सायौँ हे हाम्निदा प्रयोग गर्नुपर्छ, नियमलाई प्रयोग गर्नुपर्छ। एन्सर पत्ता लगाउँ, एन्सर पत्ता लगाउँ। ल अर्कोमा फोने हाम्निदा पठाउनुपर्छ, नियमलाई पठाउनुपर्छ रे। अर्कोमा छिवय हाम्निदा नियमलाई हटाउनुपर्छ अरे होइन। ल हटाउनुपर्छ। यो चाहिँ छिउ त चाहिँ हटाउनु भन्ने बुझिन्छ, यो छिउ चाहिँ मेट्नु भन्ने बुझिन्छ। यसले चाहिँ अस्तित्व खत्तम बनाउँछ। जस्तै बोर्डमा मैले मेटेँ भने अस्तित्व रहँदैन, अनि यो छिउ त के तपाईँको अस्तित्व चाहिँ रहिरहन्छ, तर त्यो ठाउँबाट अन्त लाने। जस्तै फोहोर सफा गर्नुहोस् भनेको चाहिँ टेबल सफा गर्नुहोस् भनेको चाहिँ टेबलबाट त्यो सामान लगेर अन्त लगेर राख्ने हुन्छ भने यो छिउ चाहिँ मेट्ने भन्ने बुझिन्छ, अथवा अस्तित्व यो चाहिँ मेट्ने नै हो, यस्तो अस्तित्व खत्तम हुन्छ है। ल मेटाउनु भन्ने बुझिन्छ चाहिँ। भनेपछि अब एन्सर चाहिँ कुन हुनसक्छ त हेरौँ। त्यसो भए के चाहिँ होला त्यसो भए? हो नियमलाई प्रयोग गर्ने, नियमलाई हटाउने, यो त फेरि कुनै पनि चिज चाहिँ सारेर लाने हो भन्ने बुझिन्छ फेरि। त्यसो भए त नियमलाई के भन्दा छिकै हामीले त भनेको पालना गर्नुपर्छ अरे। ल एन्सर कति भयो त्यसो भए? 8को एन्सर भयो भनेको हामीले के अरे 8को चाहिँ 1 भयो भनेर बुझ्यौँ। यसै गरी अब हामी तल्लोमा जाउँ, के चाहिँ छ त होइन। ल 9मा 9ले भन्छ यमसिक छगब हाल्तेनन् भनेको रङको काम गर्ने बेलामा चाहिँ रङको काम हाल्ते भने चाहिँ गर्ने बेलामा चाहिँ भनेको है, रङको काम गर्ने बेलामा चाहिँ, रङको काम गर्ने बेलामा चाहिँ वन्दनी भने चाहिँ कपडा, फेरि वंश आयो भने के हो भने धागो भनेको थिएन, यो चाहिँ धागो भनेर पढाएको थिएँ, एकदम राम्ररी हेर्नु है। धागो भने चाहिँ कपडा भने चाहिँ यहाँ चाहिँ अब ल कपडा अङ्खिँदा भनेको बेरिनु अथवा काहीँ अल्झियो भने के भन्नु अल्झियो भने भन्नु पऱ्यो। अल्झियो भने कपडा चाहिँ काहीँ अल्झियो भने यमसेकी छाल थेजी आन्सुम्दा भनेको रङ राम्रो लाग्दैन अथवा कलर राम्ररी हुँदैन भनिदिनु भयो। के भन्नु पऱ्यो? कलर के भन्नु पऱ्यो? राम्ररी हुँदैन भन्नु पऱ्यो है। ल कलर राम्ररी हुँदैन, काहीँ चाहिँ अल्झ्यो, यहाँ चाहिँ यस्तो खालको कलर राख्ने भाँडामा तपाईँले कपडा हाल्दै के त फैलाएर हाल्यो भने ठिक हो, गाम्रा गुम्रुङ हालिदियो भने कोही ठाउँमा कलर होला, कोही ठाउँमा कलर नहोला। अथवा अल्झियो रे, तपाईँले सामान के अरे कपडा यहाँ स्वाट्ट हाल्छ, यहाँ चाहिँ अल्झियो अलिकति चाहिँ, अब कपडा यहाँ भने यति मात्र यहाँ कलरमा डुबाउनु हो नि त, अब के भयो त यति चाहिँ लाग्यो यति चाहिँ नलाग्ने भयो भन्न खोज्या खुरै छ। त्यसैले माक्तेगिरो भनेको चाहिँ डन्डीद्वारा होइन, डन्डीद्वारा यो छत्ता भने झनै खुबुजीबाट आएको है, छत्ता भनेको चलाउनु, यो के त चलाउनु। यहाँ चाहिँ यो त असा आशा के त यो जिरो, यो यस्ता आइसक्यो के हुन्छ हट्छ, छ असा भनेको चलाएर, अब के भयो त यति चाहिँ चलाएर, डन्डीद्वारा चलाएर, के भने डन्डीले चलाएर भन्दै हुन्छ, डन्डीले चलाएर, डन्डीद्वारा चलाएर। वान्तानुल भनेको कपडालाई, कपडालाई के गर्ने त अब कपडालाई भन्छ। ल ल एन्सर पत्ता लगाउनु। त्यसमै कलरको काम गर्ने बेलामा चाहिँ कपडा बेर्यो भने चाहिँ के त कलर राम्रो हुँदैन, त्यसैले माक्तिकिरो भनेको डन्डीद्वारा चाहिँ छ छ भनेको चलाएर, वान्तनुल भनेको के हो त कपडालाई के गर्नु पर्यो त हो फ्याजोया हाम्निदा भनेको त फ्यादा भनेको तपाईँको फैलाइदिनु पर्दछ, हो फैलाइदिनु पर्दछ भने यसले चाहिँ खारा जोया हाम्निदा भनेको परिवर्तन गरिदिनु पर्दछ, परिवर्तन है, अथवा झुन्डाउनु पनि छ, परिवर्तन गरिदिनु पर्दछ। जस्तो खारा थादा भनेको परिवर्तन गरी चढ्नु, परिवर्तन गरिदिनुपर्छ, अथवा झुन्डाउनु पनि हो फेरि होइन, झुन्डाइदिनु पर्दछ। छारु त काट्नु, छल्ला जोया हामीले त काटिदिनु पर्दछ, काट्नुपर्छ भनेको है, ल काट्नुपर्छ।
काट्नु पर्दछ अथवा काटिदिनु पर्दछ। अर्कोमा ख भनेको अन गरिदिनु पर्दछ, कुनै पनि बत्तीहरू अन गरी के छ दिनु पर्दछ। ल त्यसो के चाहिँ गर्नुपर्छ त? कपडा चाहिँ अल्झियो भने नहोला, तपाईँले चलाउनु पर्छ नि, के गर्नुपर्छ कपडालाई अन काट्ने परिवर्तन। त्यसो के हो त? फैलाइदिनु पर्यो मजाले। कलर लगाउने बेला चाहिँ यहाँ त कपडाले फैलाएन भने के हुन्छ, कलर राम्रो हुँदैन। कुनै ठाउँमा कलर हुने भए कुनै ठाउँमा कलरै नहुने भयो त होइन। ल त्यसो भए कुनै पनि गाह्रो छैन भन्ने कुरो बुझ्यो। यस्तो सजिलो क्वेसन आइरहेछ होइन, यस्तो क्वेसन आउनु त ल के हो, भाग्य भने धेरै भाग्य भने होइन। ल हेर कति सजिलो छ क्वेसन, ल हेर्नु त सबै लगभग बुकबाट छ। अनि बुक त फिलिले होइन होइन, बुक त के गाह्रो छ त? छैन। ल अनि दुईचोटि दोहोऱ्याएको मान्छेलाई के गाह्रो पनि हुँदैन, फिलिले हो नि, पढ्ने होइन। अब त पढ्ने होइन, के गर्ने, पढाउने। पढ्ने होइन फेरि नपढ्ने त होइन, पढाउने हो नि। अब त स्टुडेन्ट जहिले पनि स्टुडेन्ट हुने त, अब पढाउन पनि सक्नु पऱ्यो होइन। र थम खुरु लिलगो भनेको दिएको हरफलाई पढेर नेउङ्गा विशेषङ्ग खाथुन गसुल उस्तै कुरालाई खोरेसिप छान्नुहोस्। बिल्टिन खागुन हुँदा भित्री निर्मित फर्निचर, बिल्ड भनेको त इङ्ग्लिस वर्डमा बिल्ट इन, इन भनेको भित्र हो नि त, हो त्यही भएर भित्री निर्मित फर्निचर भन्नुहुन्छ, भित्री निर्मित फर्निचर है। भित्री निर्मित फर्निचर चाहिँ भन्छ, भित्री निर्मित फर्निचर चाहिँ खनमुरे भनेको भवनको भन्छ होइन, भवनको। थुक्सङहान भनेको विशेष खालको, विशेष सिल्ने भनेको कोठाभित्र, कोठाभित्रको, खोङ्गाने भनेको ठाउँमा, कोठाभित्रको ठाउँमा भन्छ है, ठाउँमा, कोठाभित्र ठाउँमा। ताक माक्के भनेको ठिक मिल्ने गरी भन्छ, काहीँ पनि स्पेस नछोड्ने क्या, ठिक मिल्ने गरी। हामीले घरमा केही बनाउनु पर्यो, अहिले बिल्डिङ खागु आइसकेको छ नेपालमा होइन सिस्टम, बाहिर किनेर नल्याइकन भित्रै फलेक ल्याउने अनि काट्ने ल्याउने अनि के त बनाउने हुन्छ नि मिस्त्रीले, हरेक किसिमका सामानहरू ल्याएर घरभित्रै फिट गर्ने चाहिँ बिल्ट इन भनिन्छ। फेरि बाहिर किनेर ल्यायो भने चाहिँ बिल्ट इन भन्न मिलेन, किनभने त्यो बिल्ट इन भनेको भित्रै बनाउने, तपाईँको त्यो ठाउँलाई नापेर कतिको चाहिँ ठिक हुन्छ भनेर कस्तो चाहिन्छ तपाईँको ग्राहकको त्यो अनुसार रुचि अनुसार चाहिँ बनाइदिने हो। त्यही भएर बिल्ट इन भनेको चाहिँ के हो त त्यसो भए ठिक मिल्ने गरी। छेजक थेवा भनेको उत्पादन भएको होइन, निर्माण भन्दै हुन्छ, उत्पादन भन्छ है। ल निर्माण अथवा उत्पादन भन्दै हुन्छ, उत्पादन थेवा भनेको भई, उत्पादन भई, त्योभित्र तपाईँलाई कतिको साइजको चाहिन्छ होइन, यसको त फिक्स कति चाहिन्छ भन्ने कुरा बाहिरबाट किनेर ल्याएको भने त्यही तपाईँलाई कतिको ठाउँको मिल्छ त्यो अनुसार चाहिँ उत्पादन भई। नेङजाङ थेनुन भने चाहिँ नेङजाङ भने स्टोर हुने अथवा सामानहरू राख्ने क्या, स्टोर हुने। त्यस भएर यो फुटफाक खागु भन्छ, यसले चाहिँ के भन्छ त्यो स्टोर हुनेलाई के भन्छ अरे, यो चाहिँ अटोमेटिक रूपमा त्यो भित्रको स्टोर हुन्छ के त फुटफाक खागुहरू माराम्ता भनेको फुटफाक खागु भनेर भन्छ। जुन चाहिँ तपाईँको के हो त बाहिरबाट किनेर नल्याइकन त्यो घरभित्रै बनाउने अथवा मिस्त्रीले तपाईँको ठाउँ अनुसार, कोहीको चाहिँ अब 4 मिटर होला, कोहीको 6 मिटर होला, कोहीको 20 मिटर होला, त्यो अनुसार बनाएको अथवा त्यो अनुसार चाहिँ तपाईँले बनाएकोलाई चाहिँ के भन्छ फुटफाक खागु भनेर भन्दो रहेछ। यो चाहिँ के त भित्र बनाएको फर्निचर भनेर भन्छ। ओजाङ भनेको कपडा राख्ने दराज, सुनप्जाङ भनेको त हो यो चाहिँ भण्डारण दराज भनिदिनु भयो, कुनै पनि चिजहरू राख्ने, ल भण्डारण दराज हो। जस्तै हामीले अरू अरू चिजहरू राख्न सक्छौँ होइन भण्डारण दराजमा चाहिँ। अर्को छेकजाङ भने चाहिँ किताब राख्ने दराज, किताब दराज पनि भयो यहाँ, फेरि किताब दराज पनि बनाउनु मिल्यो, कत्रो चाहिन्छ। थुङ्गे आदिको छुरो भनेको मुख्य गरी बिल्टिन खागुरो भनेको भित्री निर्मित फर्निचरको रूपमा चाहिँ सल्सी थेम्दा भनेको त के हुन्छ अरे स्थापना हुन्छ भन्छ होइन, स्थापना हुन्छ अथवा बनाइन्छ भन्छ। यो चाहिँ के त तपाईँको त्यो नापजाप गरेर त्यही बनाउने हो। बिल्टिन खागुनुन जुन भित्र बनाएको फर्निचर चाहिँ सायोङजाए भन्छ प्रयोगकर्ताको भन्छ, जुन प्रयोग छ नि हो प्रयोगकर्ताको भनेको त्यो प्रयोग के अरे कर्ताको भन्छ है, प्रयोगकर्ताको। अब घरमा प्रयोग गर्ने मान्छे त हामी हो, अब मिस्त्री ल्याएर बनाउने हो, त्यो प्रयोगकर्ताको। छुङ्गेङ्गे तारा भनेको चाहिँ तपाईँको रुचि अनुसार भनेको छ है, ल रुचि अनुसार भन्छ। रुचि कस्तो चाहिन्छ त, 10 मिटरको चाहियो कि 7 मिटरको चाहियो कि, त्यो रुचि अनुसारको चाहिँ मान्दुल इनो भनेको बनाउन सक्ने भन्छ होइन, बनाउन के अरे सक्ने भन्छ। ल त्यसमा ग्राहकको रुचि अनुसार बनाउन सक्ने। त्यसमा झङजमी भन्छ फाइदा भन्छ है, फाइदा इको भनेको छ अनि होइन, फाइदा छ अनि, फाइदा छ अनि। सल्छे फियोङ्गी मानी थुल्गु भनेको चाहिँ स्थापनामा खर्च के भन्छ धेरै लाग्छ, किन भित्तामा खोप्नु पर्ने होला अथवा भुइँमा खोप्नु पर्ने होला, अनि ड्रिल गर्नुपर्ने होला, त्यही भएर खर्च धेरै लाग्छ। अनि तपाईँले ल्याएको फलेको अन्त युज नहुनु पनि सक्छ, त्यही भएर तपाईँलाई खर्च धेरै लाग्छ भने बाहिर रेडिमेड फर्निचरबाट किनेर ल्याएको भन्दा चाहिँ त्यो चाहिँ अलिक महँगो पर्न जान्छ। फेरि राम्रो त त्यो राम्रो देखिन्छ, फेरि बाहिरबाट ल्याएको चाहिँ तपाईँलाई फिक्स खालको ठ्याक्कै मिल्ने नपाउनु पनि सक्छ होइन। त्यही भएर सल्सी फियोङ भनेको त स्थापना खर्च भन्दा नि भयो होइन, खर्च चाहिँ मानी भनेको धेरै भन्छ होइन, धेरै। अब पैसा लाग्नु चाहिँ थुल्दा, समय लाग्नुलाई के भनेको थियो हामीले? खल्लिदा। गुड। खल्लिदा चाहिँ के लाग्नेलाई? समय लाग्नेलाई। समय लाग्नेलाई के भनेको थियो? खल्लिदा। रोगहरू लाग्ने पनि खल्लिदा हो फेरि। यसो भए अब धेरै लाग्छ, अब पैसाको कुरा भयो, त्यसो भए स्थापना खर्च धेरै लाग्छ भन्छ होइन। हो, यहाँ चाहिँ के त के लाग्दो रहेछ भन्दा पैसा हो क्या। ल, स्थापना खर्च धेरै लाग्छ। थ इसाङ भनेको अझ बढी, अझ बढी, अझ बढी चाहिँ फिरोहाजी आनादो भनेको आवश्यक नभए पनि, जस्तै अब तपाईँले 2 वर्ष प्रयोग गर्नुभयो, अब नयाँ सिस्टम आएछ, यसले त अन्त सार्नु पऱ्यो भने सार्न मिल्दैन, त्यो त के गराङ गुरुङ त्यसलाई के भन्छ भत्काउनु पऱ्यो भन्ने कुरा भयो। किनभने यहाँ के भन्छ अझ धेरै चाहिँ तपाईँले बढी टिकाउ, अब मलाई चाहिएन भयो, अब नयाँ हाल्नु पऱ्यो भन्ने बेलामा चाहिँ यो सार्न मिल्छ त? तपाईँको भुइँमा गाडेको छ अथवा तपाईँको भित्तामा पुरा खोपेर बनाएको छ, यसलाई तपाईँको के गर्नु पऱ्यो त्यसो सार्न मिल्दैन भनेको है। र फेरि अझै आनादो भनेको आवश्यक नभए तापनि स्विपके ख्योछेरुल भनेको चाहिँ सजिलैसँग भनेको होइन, सजिलैसँग ख्योछे भने परिवर्तन गर्ने बेलामा चाहिँ अथवा खास त प्रतिस्थापन भने चाहिँ प्रतिस्थापन भनेको अर्को हाल्ने, परिवर्तन गर्ने बेलामा चाहिँ र परिवर्तन गर्ने बेलामा चाहिँ अरेप्तानुन भनेको के त गाह्रो हुने, गाह्रो हुने। त्यसपछि यो थान्जा भने चाहिँ बेफाइदा, फेरि छङजम फाइदा, यो चाहिँ बेफाइदा। अन्त त सजिलैसँग लान सकेन, यसलाई भत्काएर लानु पर्ने भयो, अथवा भत्काएर काँचो भत्काएपछि काम नलाग्ने पनि हुनसक्छ, बेफाइदा छ भन्छ। अब तपाईँले घरमा बनाएको बेला चाहिँ ठिक छ, अब लगानी पनि धेरै गऱ्यो बनायो, भोलि पर्सि यसलाई सार्नु पऱ्यो भने सार्न सकिँदैन। यो चाहिँ बिल्टिन खाएको चाहिँ जुन रेडिमेड फर्निचर हुन्छ नि, रेडिमेड फर्निचरलाई अटोमेटिक रूपमा सार्न सक्छ भने यो चाहिँ के त सार्न सकिँदैन भन्ने कुरा छ। नभए एकचोटि फेरि भन्छु, पढ्नु होला। बिल्टिन खागुन भित्री निर्मित फर्निचर चाहिँ खनमुरे भवनको थुक्चङहान सिल्ने भनेको चाहिँ विशेष खालको के छ कोठाको खोङ्गाने भनेको त्यो अब खाली ठाउँमा, विशेष खालको त कोठाभित्रको खाली ठाउँमा ताकमात्य भनेको ठिक मिल्ने गरी छेचक थिया भनेको त यो चाहिँ उत्पादन भएको भई अथवा निर्माण भई निङजङ थेरे भनेको भण्डार हुने, यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ त्यसो भए फुटफाकी खागुरुल मारहान्दा, यसले के भन्छ फुटफाक फर्निचर भनेर भन्दो रहेछ। कस्तो फर्निचरले भन्दा चाहिँ भित्तामा अथवा कहीँ पनि तपाईँको फर्निचर अथवा उताबाट मिस्त्री ल्याएर सेट गर्ने फर्निचरले भन्दो रहेछ भनेर बुझ्नु पऱ्यो। जुन त फेरि किनेर ल्याएको फर्निचरले हो भन्न मिलेन, रेडिमेड हो त्यो त। त्यही भएर यहाँ चाहिँ के छ फुटफाक फर्निचर भनेर भन्दो रहेछ अरे। अब त्यसमा चाहिँ कस्तो कस्तो चाहिँ बन्छ त भन्ने कुरामा चाहिँ ओजाङ भन्ने कपडा राख्ने दराज पनि बनाउन सकियो तपाईँले मिस्त्री बोलाएर काठहरू ल्याएर होइन। अर्को सुनापचाङ भन्दा भण्डारण गर्ने दराजहरू, जस्तै अब के भण्डारण भन्दा चाहिँ कुनै पनि मान्छेले भाँडाकुटी पनि भण्डारण गर्ला, पुरानो कपडाहरू भण्डारण गर्ला होइन, अनि के त तपाईँ टिभी पनि भण्डारण गर्ला, यसैले भण्डारण दराज। छेकजाङ भने किताब राख्ने दराज, थुङ्गे आदिको छुरो भनेको मुख्य गरी अथवा प्राय चाहिँ फिल्थिन खागुरो फिल्थिन भनेको भित्री निर्मितको रूपमा चाहिँ सल्सी थेप्ने भनेको स्थापना हुन्छ भनेको चाहिँ यति चाहिँ बुझौँ है। फेरि यहाँबाट चाहिँ हेरौँ, फिल्थिन खागुरो जुन भित्री निर्मित फर्निचर चाहिँ संयोगजाय प्रयोगकर्ताको छुङ्गे तारा भनेको रुचि अनुसार तपाईँलाई कस्तो चाहिन्छ त होइन, 10 मिटरको, 5 मिटर, 7 मिटर, 15 मिटर रुचि अनुसार चाहिँ मान्दुल्सु इनुन भनेको बनाउन सक्ने छङजामी इको भनेको त फाइदा भई अथवा फाइदा छ भन्छ। सल्सी फियुङ्गे भनेको त स्थापना खर्च चाहिँ मानी थुलको धेरै लागेर त्यसो पैसा लाग्ने थुल्दा हुन्छ भने समय लाग्ने के भन्छ अरे खल्लिँदा, रोग लाग्ने भने खल्लिँदा, मान्छे के अरे अल्झिने भने खल्लिँदा, खम्की पनि खल्लिँदा है, त्यो कुरो थाहा हुनु पऱ्यो। थैसाङ भनेको अझभन्दा बढी चाहिँ फेरि आजै आना त भनेको आवश्यक भएन, अब मलाई चाहिँ 3 वर्ष 4 वर्ष मैले प्रयोग गरेँ, अब नयाँ हाल्नु पऱ्यो भने चाहिँ त्यो सजिलोसँग लान सकिँदैन, त्यसलाई भत्काउनु पऱ्यो। गरम कुरो भत्काएपछि अब तपाईँलाई फेरि पैसा आउँछ त आउँदैन, अथवा बेफाइदा थोरै पैसा आउला होइन। सिप्के भनेको सजिलैसँग चाहिँ ख्योचे हाल्ते भनेको चाहिँ हटाउने बेलामा अथवा यसलाई परिवर्तन गर्ने बेला अर्को हाल्ने बेलामा चाहिँ अर्याप्तानुन भनेको अप्ठ्यारो हुने अथवा गाह्रो हुने थङजामी सुम्दा भनेको फाइदा छ। दुईवटा कुरा तपाईँले बुझाउँ, एउटा थन्जाम छ, एउटा के त थन्जाम चाहिँ बेफाइदा, अनि छङजाम चाहिँ के छ फाइदा है। ल त्यसमा यहाँ एउटा फाइदा एउटा बेफाइदा चाहिँ यसमा छ भन्ने कुरो बुझ्नु पऱ्यो। कहाँनिर छ हेरौँ, एउटा फाइदा एउटा के अरे बेफाइदा यहाँनिर छ है। ल ल त्यसमा अब यो अनुसार चाहिँ हामीले थाहा हुनु पऱ्यो, एउटा चाहिँ छङजाम फाइदा थन्जाम चाहिँ बेफाइदा छ भनेर बुझ्नु पऱ्यो। त्यसमा तल्लो एकमा हेरौँ, एकले के भन्छ हेरौँ, एकले भन्छ हेर, बिल्थिन खागुनुन भित्री निर्मित फर्निचर चाहिँ सायुङजाय भनेको प्रयोगकर्ताको छोङ्याङ्गे तरा भनेको त तपाईँको रुचि अनुसार तपाईँले कस्तो चाहिन्छ त्यो है, र रुचि अनुसार अथवा कस्तो रुचि अनुसार चाहिँ मान्दुल्सु इनुन भनेको बनाउन सकिने, थान्जाम भनेको चाहिँ बेफाइदा भन्छ होइन, के अरे बेफाइदा भन्छ। बेफाइदा के छ? छ भन्छ, यहाँ चाहिँ बेफाइदा छ भन्ने कुरो भयो। एन्सर कुन छ पत्ता लगाउनु। थैसौँ भनेको अझ बढी भन्छ होइन, अझ बढी। ल फिरहाजी आनादो भनेको आवश्यक नभए पनि अझ म चाहिँ 3 वर्षभन्दा बढी प्रयोग नगर्ने होइन। त्यो स्विपके भनेको सजिलोसँग खोजिहाल्थे भनेको यहाँ चाहिँ परिवर्तन अथवा प्रतिस्थापन होइन, परिवर्तन भन्नु भयो खास चाहिँ परिवर्तन गर्ने बेलामा अरेप्तानु भनेको गाह्रो हुने, यो छङजाम भने फाइदा, यो चाहिँ फाइदा है, छङजाम भने फाइदा चाहिँ इसुम्दा छ, छङजाम भने चाहिँ फाइदा, थान्जाम भनेको बेफाइदा, यो दुइटा एकदम बुझ्ने, दुइटा एकदम हेर्ने। छङजाम भने चाहिँ फाइदा, थान्जाम भने चाहिँ बेफाइदा। तिनले भन्छ हेरौँ, बिल्थिन खागुनुन भित्री निर्मित फर्निचर चाहिँ सायुङजाय भनेको प्रयोगकर्ताको छुङयाङे भनेको चाहिँ रुचि अनुसार भन्छ होइन, रुचि अनुसार भन्छ, रुचि अनुसार मान्दुल्स अप्सुम्दा बनाउन सकिँदैन भन्ने कुरो भयो। यहाँ चाहिँ बनाउन के अरे सकिँदैन भन्ने कुरो भयो, बनाउन सकिँदैन भन्ने कुरो भयो। सायुङजादुरी भनेको प्रयोगकर्ताहरूले जुन चाहिँ हाम्रो ग्राहक अथवा प्रयोगकर्ताहरूले बिल्थिन खागुनुन भनेको भित्री निर्मित फर्निचरको, त्यसपछि छङजाम भनेको चाहिँ फाइदा रे, हागो भनेको र थान्जाम भनेको बेफाइदा भन्छ होइन, बेफाइदा ख्यक्ता भने भोगिरहेको छ भन्ने कुरो भयो। यहाँ चाहिँ भोगिरहेको कस्तो फाइदा भन्दा चाहिँ तपाईँ घरमा टक्क ल्याएर त्यो बनाएपछि तपाईँ खाली ठाउँ खेर नजाने भयो, त्योसँग राख्दा एकदम फाइदा भयो। फेरि भत्काएर लाने बेलामा बेफाइदा भयो, दुईवटा कुरा त छ नि यसमा होइन। फेरि तपाईँको रेडिमेड चाहिँ तपाईँको त ल्याउने बेलामा फाइदा भयो, अब लाने बेलामा अन्त पनि फाइदा बेफाइदा उति त छैन, फेरि त्यसले उति राम्रो सुहाउँदैन, फेरि ठाउँमा ठ्याक्कै त नमिल्ला, फेरि नमिल्दा पनि अनि तपाईँको पाहुना बेला चट्ट नदेख्ने भयो भन्ने कुरो हो। भनेपछि एन्सर पत्ता लगाउनु कुन चाहिँ हो त त्यसो भए? बिल्डिङ खागो चाहिँ प्रयोगकर्ताको रुचि अनुसार चाहिँ बनाउन सकिने, बनाउन सकिन्छ चाहिँ फेरि के त त्यसो भए फाइदा हो, यहाँ चाहिँ बेफाइदा भन्ने कुरो भयो। बनाउन सकिने चाहिँ फेरि तपाईँको कस्तो चाहिन्छ त्यो अनुसार बनाउन सकिने चाहिँ के त फाइदा हो नि, भत्काउने बेफाइदा त। त्यसमा यसलाई चाहिँ के त हामीले इन्टु गऱ्यौँ। थ इसाङ अझ बढी फिरोजी आनादो आवश्यक नभए पनि स्विपके सजिलैसँग खेचिहाल्थे सार्ने बेलामा त्यहाँबाट प्रतिस्थापन गर्ने भने चाहिँ अरेप्तानुन फेरि गाह्रो हुने, यहाँ चाहिँ फाइदा छ। अब गाह्रो हुने पनि फाइदा हुन्छ त, गाह्रो हुने त बेफाइदा पनि हुन्छ त। अन्त यहाँबाट अन्त लाँदाखेरि तपाईँको अब फाइदा कि बेफाइदा हो त? त्यसमा यहाँ फाइदा भन्छ, फेरि गाह्रो हुने फाइदा भयो त, फेरि गाह्रो हुने त हुँदैन। बिल्थिन खागुन भनेको भित्री निर्मित फर्निचर चाहिँ सायुङदाय प्रयोगकर्ताको छुङ्गाङ्गे तारा भनेको रुचि अनुसार चाहिँ मान्दुल्छ अप्सुन्दा बनाउन सकिँदैन, सकिन्छ, बनाउन सकिन्छ जस्तो चाहिन्छ त्यस्तै। सायुङदा दुरी भनेको प्रयोगकर्ताहरूले बिल्थिन खागु भनेको भित्री निर्मित फर्निचरको एउटा छङजाम भनेको फाइदा र थान्जाम भनेको बेफाइदा ख्याक्को सुन्दा भोगिरहेको छ भन्ने कुरो भयो। त्यही भएर एन्सर चाहिँ दुईटै कुरा छ, कहिले चाहिँ फाइदा हुने भयो। तपाईँले अब के हो त ठाउँको खाली अनुसार भयो भने तपाईँलाई फाइदा भयो, फेरि अन्त लिएर जाँदा बेफाइदा त होइन, केही गरेन राखिरह्यो भने फाइदै हो त, हो त होइन। त्यही भएर एउटा फाइदा पनि गुण छ, अर्को बेफाइदा हुने गुण छ। यो त के त प्रयोगकर्ताहरूले के त भोगिरहेको भन्ने कुरा छ। त्यही भएर एन्सर चाहिँ कति लाउनु पऱ्यो, 4को एन्सर रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। ल 11मा एकचोटि हेर्नुहोस्, अब सरसर्ती हेर्नु के छ 11मा। ल बुझिन्छ कि हेरौँ। 11ले के भन्छ हेरौँ। 11ले भन्छ थम ग्राफुल फोको, यो दिएको ग्राफलाई हेरेर सलम्याङ र वर्णनद्वारा खाजाङ अल्माजुन सबैले मिलेको खसुल कुरालाई खरेसिप्स्यौ छान्नुहोस्। इलेक्सा भनेको के त सिबी हो, सिबी भनेको बायोडाटा भनेको है नेपालीमा, के अरे तपाईँको आफ्नो बायोडाटा, करिकुलम भिटा भन्छ नि हो। तपाईँले पहिला के के काम गर्यो भन्ने कुरा छ। जहिले पनि फोन नम्बर दुईटामा हुन्छ, एउटा इलेक्सा, अर्कोमा केमा हुन्छ अरे तपाईँको केमा हुन्छ अरे म्यङहम हो। म्यङहम र इलेक्सामा जहिले पनि के हुन्छ फोन नम्बर हुन्छ भन्ने कुरा पढाएको थियो। तपाईँको नागरिकतामा हेर्नुहोस् तपाईँको फोन नम्बर छ कि छैन, हो त्यसमा हुँदैन। अनि त्यही भएर तपाईँले थाहा हुनु पऱ्यो के केमा हुन्छ भन्दा बायोडाटा र तपाईँको केमा हुन्छ अरे तपाईँको भिजिटिङ कार्ड, भिजिटिङ कार्डमा चाहिँ फोन नम्बर हुन्छ। नाम ओली सरोज, सरोज ओली रहेछ खास चाहिँ है। ल ओली रहेछ यहाँ चाहिँ, ओली के छ सरोज, सरोज ओली के छ सरोज ओली रहेछ। ल त्यसपछि 2019 1 महिना 23 गते जन्मेको रहेछ मान्छे, फोन नम्बर भइहाल्यो, इमेल चाहिँ यो भइहाल्यो। ठेगाना चाहिँ सौलको थुकपेल्सी भनेको सौलको विशेष सहरको खाङनामकुको यो ठाउँमा बस्दो रहेछ भन्ने कुरो बुझ्यौँ।
भनेपछि हामीले त मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ हेरौँ। यल्लो फनो आल्सो अप्सुम्दा उसको चाहिँ सम्पर्क नम्बर थाहा पाउन सकिँदैन भनेको छ। मिलेको मिलेन, मिलेको मिलेन भन्नु त। ल त्यसो भए 1996मा जन्मियो भन्छ, 1996मा जन्मियो कि 95मा हो? फोन नम्बर थाहा पाउन सक्छ कि सक्दैन? ए फोन नम्बर यही छ, त्यही भएर यो मिलेन। सौल थुक्पेल सिंह छ साप्निदा, सौल विशेष सहरमा बस्छ हो। हेरौँ थुक्पेल हो भनेपछि यो रहेछ। जन्ममिति चाहिँ 11 गते हो भन्छ, 11 गते हो कि 11 महिना हो त? 11 महिना 23 गते हो नि त होइन, त्यही भएर यो नमिलेको। 11 महिना भए चाहिँ मिल्छ, इल नभए चाहिँ सिप इरुवरे भन्ने चाहिँ मिल्छ होइन। 11 महिना चाहिँ हो, गते भनेको छैन, गते चाहिँ गते इसिप सामिरे, इसिप सामिरे भने चाहिँ कति 21 गते चाहिँ हो, त्यही भएर यो पनि नमिलेको। एन्सर कति रहेछ अहिले चाहिँ 3 को। अब इक्जाम दिने साथीहरूले यो त सामान्य हुनुपर्छ, यस्तो कुरा त सामान्य हुनु परेको परेन हो, यसमा अल्झेर बस्नु भएन। ल नबुझे के छ भने कमेन्ट चाहिँ गर्ने। ल 12मा के छ हेरौँ। अब 12मा हेरौँ, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। नेइल भनेको भोलि, छगप ए भनेको काममा, भोलि काममा फिरहन फोगुनु भनेको आवश्यक हुने सुरक्षा उपकरण चाहिँ थाहा छुम्बी थिएछ सबै तयारी भयो भनेर भन्छ होइन। सबै तयारी भयो नि, सबै तयारी भयो होइन र, सबै तयारी भयो होइन र। यो चाहिँ अलिअलि उसले थाहा भएको कुरा अनि कन्फर्म गर्न सोद्धा के हो त, त्यसो भए यसरी जियो प्रयोग हुन्छ। कुनै पनि काम चाहिँ अलिअलि थाहा भएको कन्फर्म गर्न सोद्धा के हो अरे जियो हुन्छ। जस्तै नेल भनेको भोलि छगपे फिरोहान काममा आवश्यक हुने फोग हुनु सुरक्षा उपकरण चाहिँ थाहा चुम्बी थिएछ सबै तयारी भयो है। भनेपछि नले भन्छ नेगा भनेको मैले भनेको के अरे मैले रे। त्यो हगिन हाल्थे निका भनेको चेक जाँच गर्ने भएकोले होइन, भएकोले खक्चङ भनेको चिन्ता, हाजिम मासे भनेको ल चिन्ता नगरिकन छुट्टी हुनुहोस्। ल खक्चङ चिन्ता पिर, ल पिर नगरिकन थेकुनास्यो छुट्टिनुहोस् अथवा छुट्टी गर्नुहोस् अथवा छुट्टिनुहोस्, कम्पनीबाट जानुहोस् भनेको छुट्टी गर्नुहोस् जानुहोस् भनेको है। अथवा जुल्थेनिका मैले सहयोग गर्ने भएकोले, सहयोग गर्ने भएकोले यहाँ चाहिँ सहयोग गर्ने भएकोले मैले सहयोग गर्ने भएकोले मैले लिएर आउने भएकोले के अरे लिएर आउने भएकोले रे मैले लिएर आउने भएकोले अब मैले चेक जाँच गर्ने भएकोले यो पनि चेक जाँचै होला। एन्सर एकचोटि भन्नु त के चाहिँ हो अब होला, एन्सर एकचोटि भन्नु फटाफट भन्नु त के चाहिँ होला एन्सर अब त्यसो भए हो। किनभने त भोलि काममा आवश्यक हुने फोको भने त सुरक्षित उपकरण मात्रै, मिसिनहरू होइन। मिसिनरी सामानलाई चाहिँ छमगम हादा, अरू चिजले के अरे भगिन हादा भनेको थियो नि। मिसिनरी सामान भने चाहिँ के त भन्दाखेरि यहाँ त मिसिनरी भनेको छ नि सुरक्षा औजार उपकरण जस्तै मास्कहरू होला, हेलमेट होला, जुत्ता होला होइन। काममा आवश्यक हुने फोको भने सुरक्षा औजार चाहिँ सबै तयारी भयो भनेपछि त त्यो छमगम त भएन नि त, के छ अघि। फेरि मेसिनहरू कुनै मेसिनरी सामान आएपछि के हुन्छ फेरि छमगम हुन्छ है। अब यहाँ त के सहयोग गर्ने भएकोले भनेन, कुनै पनि अब मैले चाहिँ उठाउन सकेन, मैले त ठेल्न सकेन यस्तोमा हो, अनि छैन हजुर के गर्ने, सक्यो भने चाहिँ मैले गोदामबाट लिएर आउने भएकोले भनेको थिएन। एकदम हेर्ने यो चाहिँ बुकमा छ तपाईँको कति 55 कि 54तिर छ, एकदम हेर्ने। ल 13मा हेर अब 13 भन्छ आगुङसी भनेको आगुङजी इरो इरे आइतबार म आसेयो के गर्नुहुन्छ। अब आगुन भन्छ छनुन भनेको म चाहिँ इरो इरे आइतबार छिप खुन्छाइ इनुन भनेको घर नजिक भएको, घर नजिकै भएको खोङ्गने खासा पार्कमा गएर उन्दोङ हाम्निदा व्यायाम गर्छु, एक्सर्साइज गर्छु। खुरेछ त्यसैले खिबोनी भने चाहिँ मुड चाहिँ छङमाल छसुन्दा साँच्चै राम्रो हुन्छ भनेको होइन। ल साँच्चै के अरे राम्रो हुन्छ अरे। ल आगुङसी त्यसो भए आइतबार के गर्नुहुन्छ भने म चाहिँ के त आइतबारमा डर छ घरको नजिक भएको पार्कमा गएर के त व्यायाम गर्छु, त्यसैले मुड चाहिँ साँच्चै राम्रो हुन्छ। ल एकचोटि भन्नुहोस् फटाफट के हुन्छ, छेल हुन्छ कि तारो हुन्छ कि फोतोङ हुन्छ कि मादा हुन्छ त? ल फटाफट भन्नुहोस् के चाहिँ हुन्छ त अब?
कुन चाहिँ हुन्छ भन्नु त? छेल भनेको सबैभन्दा, त्यसो भए आइतबार चाहिँ सबैभन्दा घरको नजिक भएको, सबैभन्दा। तारो भनेको छुट्टै वा बेग्लै हैन, फोथोङ भनेको प्राय, मादा भनेको पछि हैन। ल एन्सर के हो त्यसो भए? छेल सबैभन्दा मिलेन, तारो भएन। यो दुईटामा के छ फरक भन्नु? यदि तपाईँको छनुन भनेको म चाहिँ भन्ने कुरो भयो, छनेन म चाहिँ, इरियोइल भनेको आइतबार भन्ने हुन्छ, इरियोइल यति मात्र यदि ए छैन भने, ए छैन भने के त फेरि इरियोइल मादा हुन्छ, आइतबारै पछि भन्ने बुझिन्छ। यदि ए छैन भने चाहिँ, यो ए छैन भने के हुन्छ? मादा हुने भयो, फेरि आइतबारै पछि भन्ने हुन्छ फेरि कुरो बुझ्नु होला है। यदि इरियोइल मात्रै आएको भए चाहिँ के त इरियोइल मादा आइतबारै पछि भन्ने बुझिन्छ। यो भन्दा आइतबारमा पछि भन्ने भयो नि त, फेरि आइतबारमा पछि मिले त अब आइतबारमा, यो त आइतबारमा पछि, आइतबारमा पछि, त्यसको घरको नजिक त मिलेन नि त हो। त्यही भएर एकदम हेर्ने यहाँ पार्टिकल के लाग्छ भन्ने कुरो हुन्छ। त्यसो इरोइल अब इरो आइतबारमा पछि त मिलेन, आइतबारमा पछि हो कि आइतबारमा प्राय हुन्छ त अब चाहिँ हो, आइतबारमा प्राय। गुड, यो एकदम हेर्नुपर्छ पार्टिकल चाहिँ यसो हेऱ्यो ए यस्तो पहिला सिम्पल छ भन्ने होइन, यसमा तपाईँले घुमाइदिन सक्छ, एउटा मात्रै कुराले तपाईँलाई त्यो कहिलेकाहीँ त यस्तो मिस्टेक गराउन सक्छ। यदि तपाईँको ए आएको भएर चाहिँ के भयो, फोथोङ लाग्यो, फेरि ए आएको छैन भने के हुन्छ तपाईँको इरोइल मादा हुन्छ, आइतबारै पछि, आइतबारै पछि, शनिबारै पछि, बुधबारै पछि, मङ्गलबारै पछि हुन्छ भने फेरि मङ्गलबारमा पछि त हुँदैन नि त, मङ्गलबारमा पछि त भएन, किनभने पछाडि के हुन्छ पार्टिकल के आयो ए आएको भएर फोथोङ हुन्छ। फेरि आइतबार चाहिँ प्राय घरको नजिकै भएको गएर पार्कमा गएर के गर्छु अरे व्यायाम गर्छु। त्यही भएर एन्सर कति भयो चाहिँ हाम्रो एन्सर चाहिँ अहिले चाहिँ 3 को भएको भन्ने कुरा बुझ्यौँ है। ल अब जाउँ हामी 14मा के छ हेरौँ। 14मा हेरौँ, छनुन भनेको म चाहिँ छियाछरुल थागो भनेको भूमिगत रेल चढेर, के अरे भूमिगत रेल चढेर हेसाय थानिम्दा कम्पनीमा आवत जावत गर्छु अथवा कम्पनीमा आउने जाने गर्छु भनेको। खादा ओदा थानिदाको अगाडि के आउँछ भनेको थियो भन्नु त, खादा ओदा थानिदा। ल खादा ओदा थानिदाको अगाडि जहिले पनि ए आउँछ भनेको होइन, खादा ओदा थानिदा ए जस्तै हाक्वाने ओदा, हाक्वाने खादा, सिजाङे खादा, एसा भन्ने चाहिँ बाटा हुन्छ फेरि त्यहाँ चाहिँ ए भनेको चाहिँ त्यही भएर मिल्यो, ठिक छ। ल म चाहिँ भूमिगत रेल चढेर के अरे कम्पनीमा धाउँछु। खुरन्दे तर छुलथेगुन सिगाने भनेको काममा जाने र छुट्टिने समयमा चियाछरे भूमिगत रेलमा सारामी नौ माना छ, मान्छे ज्यादै धेरै भएर उल्डुल के त थागीगा भनेको चढ्न हिमदुमिदा गाह्रो हुन्छ, चढ्न के अरे गाह्रो हुन्छ भन्छ, चढ्न के अरे गाह्रो हुन्छ भन्छ। ल यसरी थाहा हुनु पर्यो। छनुन म चाहिँ छियाछरुल थागो भूमिगत रेल चढेर हेसाय थानिम्दा कम्पनीमा जान्छु। खुरन्दे तर छुलथेगुन सिगानेनो छुट्टिने र के अरे काममा जाने, छुलगुन भन्दा काममा जाने, थेगुनमा छुट्टिने समयमा चाहिँ छियाछरे भूमिगत रेलमा सारामी नौमो मानस मान्छे जाँदा धेरै भएर थागीगा चढ्न गाह्रो हुन्छ। कोसोक बस, छियाछल, खिछा, बस कुन हुन्छ ल भन्नु त, कुन हुन्छ भन्नुहोस् ल। हेरौँ त कतिको मिलाउनु हुँदो रहेछ हो, कतिको चाहिँ तपाईँ प्रिपेरेसन हुनुहुन्छ त इक्जामको लागि, कतिको तयारी हुनुहुन्छ भन्ने कुरा हेरौँ। भन्नुहोस् के चाहिँ हुनसक्छ अब, किनभने उसले अब बसहरू या रेलको केही कुरा गरेको छ कि छैन, रेल अब बस चढ्न अप्ठ्यारो हुन्छ भनेको छ त। फेरि काममा जाने बेला कहिले पनि खोसोक बस एक्सप्रेस त प्रयोग नै गर्दैन लामो दूरीको। तपाईँ काममा गयो भने यहाँबाट पोखरा गाडी चढेर पहिले कहिले जानुहुन्न, लोकलै चढ्ने हो। अर्को के छ अब बस भनेको छ, खिचा पनि लामो दूरीको हो। त्यसको कुन चाहिँ हुन्छ ल भन्नु हो। त्यसो अब हेरौँ यहाँ उसले बसको कुरा गरेको छ त छैन, के चढ्न गाह्रो रहेछ छियाचल, छियाचल चाहिँ सजिलो, बसमा गाह्रो के भनेको छ त छैन। हो म चाहिँ त्यसो भूमिगत रेल चढेर कम्पनीमा जान के अरे आउने जाने गर्छु, तर काममा जाने र छुट्टिने समयमा चाहिँ भूमिगत रेलमा मान्छेहरू ज्यादा धेरै भएर त्यो छियाछरोल थाकिएको भने भूमिगत रेल चढ्न चाहिँ गाह्रो छ भनेको छ। उसले बसबाट चढेर उसमा चाहिँ ट्राई गरेको छैन, त्यही भएर है एकदमै हेर्ने। फेरि बस र रेल कहिले आयो भने चाहिँ कुन चाहिँ चढ्न गाह्रो भएर कुन चाहिँ चढेको भन्ने हुन्छ, यहाँ अर्को भनेको छैन, एउटै मात्र भनेको छ, कुन मात्र भने छियाछर मात्र भनेको छ है। ल 15 हेरौँ, सेगे भनेको विश्वको, खाखुनु प्रत्येक राष्ट्र, विश्वको के छ प्रत्येक, प्रत्येक के अरे राष्ट्र चाहिँ भन्छ होइन, प्रत्येक राष्ट्रले चाहिँ, प्रत्येक राष्ट्र चाहिँ वासक यन्डो भनेको त जीवन छ, जीवन छ यन्डो भनेको पेट्रोलियम अथवा जीवंश के हो तेल अथवा पेट्रोल हो। जीवंश भनेको चाहिँ थाहा छ नि, यो पेट्रोल चाहिँ के त मान्छेले बनाएको होइन, जहिले पनि के तपाईँ कुनै पनि के त सयौँ वर्षदेखि विभिन्न चिजहरू कुहिएर तल जमेको के त पेट्रोल हो। पेट्रोलको सायुग्रो प्रयोगद्वारा ए इन्हान भनेको को कारणले, प्रयोगको कारणले, यो चाहिँ को कारणले भन्ने कुरो भयो है। ल प्रयोग सायुग चाहिँ प्रयोग भयो, उरो भने चाहिँ को कारणले, प्रयोगको कारणले। वान्ज्याङ फागो भने त वातावरण, वातावरण फागो भने विनाश होइन, वातावरण विनाश। र छिउ फेनो भनेको जलवायु परिवर्तन होइन, परिवर्तनमा थेउ हगि उहा भनेको सामना गर्नको लागि प्रतिक्रिया पनि हो, सामना गर्नको लागि भन्नुहुन्छ, सामना गर्नको लागि अथवा प्रतिक्रिया दिनको लागि। त्यसपछि हिमसुम्निता भनेको चाहिँ गाह्रो हुन्छ भन्छ है। ल त्यसपछि सामना गर्नको लागि म चाहिँ के हो त लागि म चाहिँ के ए भनेको म हिमसुल्को हिम्दा कडा प्रयास गरिरहेको छ है, कडा प्रयास के छ गरिरहेको छ भन्छ। त्यसो भएर म चाहिँ के त कडा प्रयास गरिरहेको छ है। त्यसमा के को बारेमा कुरो गऱ्यौँ, विश्वको प्रत्येक राष्ट्रले चाहिँ वासक यन्डोय भन्दा तपाईँको के त जीवंश पेट्रोलियमको सायुङ्रो इन्हान भनेको प्रयोगको कारणले, 환경 भनेको वातावरणको, फागुवा भनेको विनाश र खिउ फ्यानो भने चाहिँ के त जलवायु परिवर्तनमा थेउ हागी उहे भनेको त परिवर्तन के त सामना गर्नको लागि डट त्यसपछि कडा प्रयास गरिरहेको छ भन्नुहुन्छ। के को बारेमा कडा प्रयास गर्यो भन्दा छिनोङ्ग्या भनेको वातावरण मैत्री भन्छ होइन, वातावरण मैत्री भन्यो। अर्कोमा हेरौँ याकु ख्याङ्गी भनेको बेसबल खेल रे, बेसबल खेल, ल बेसबल खेलको लागि हो कि होइन। अर्को ओयाम हान भने चाहिँ यहाँ दूषित भएको अथवा प्रदूषण भएको, प्रदूषण भन्दैन भयो, दूषित भन्दैन भयो, प्रदूषित भएको, दूषित भएको। हुइबारियो भनेको ग्यास भनेको छैन, केमा चाहिँ कडा प्रयास गर्यो त अब, किन जीवांश इन्धन चाहिँ प्रयोग गरेर धेरै वातावरण के त असर गरिरहेको छ। त्यसो भए केमा गर्यो होला त्यसो भए अब एन्सर के को होला त हो छिनोन्याङ वातावरण मैत्री, जसले चाहिँ वातावरणलाई असर गर्दैन त्यसको लागि अब चाहिँ कडा प्रयास गर्यो। जस्तै के गर्दैछ नेपालमा पनि आइसक्यो ब्याट्रीवाला गाडी आइसक्यो होइन, विभिन्न किसिमको ब्याट्रीबाट प्रयोग हुने। अब बिस्तारै के त पेट्रोलियम जीवांश भनेको नि पेट्रोलियम अनि के तपाईँको यिनीहरू त पेट्रोलियम डिजेलहरू त जीवांश हो, यिनीहरू चाहिँ बिस्तारै कति त बिस्तारै के हुँदैछ यो चाहिँ बिस्तारै ह्रास हुँदै गएको छ। अथवा यसले पनि के त हाम्रो चाहिँ के त वातावरणलाई नकारात्मक असर गरिरहेको छ, धुवाँ धुलो निस्किन्छ। त्यही भएर अहिले ब्याट्रीवाला गाडीहरू पनि आइसकेको छ नेपालमा पनि, अनि ब्याट्रीवाला चाहिँ धेरै सामानहरू प्रयोग गर्न लागेको छ है। अथवा विद्युतीय प्रयोग गर्ने होइन, विद्युतीय मेन भनेको ब्याट्री चार्ज हुने विद्युतीय हो होइन। ल त्यसमा के हो त वातावरण मैत्रीको बारेमा कुरो गरेछ भनेर हामीले बुझ्यौँ है। सोह्र हेरौँ, सोह्र भन्छ थरेन्दिसी भनेको थरेन्दिसी, फोतै भनेको अङ्गुरमा भन्छ है। ल अङ्गुरमा फुङ्छी भनेको त यो चाहिँ प्लास्टिक भन्दैन छ अथवा झोला भन्दैन छ है, अथवा प्लास्टिकको झोला भन्ने पर्ला, प्लास्टिकको के हो रे झोला भन्छ। ल थरेन्दिसी अङ्गुरमा प्लास्टिकको झोला डडर छ। नोङ्याङ भनेको चाहिँ विषादो औषधि अथवा कीटनाशक औषधि हो, खास चाहिँ कीटाणुलाई नाश गर्ने हो क्या, कीटनाशक भन्ने, कीटनाशक औषधि। थाच्यान्सम्दा भनेको पुग्दैन भन्छ है। ल थात्ता भने पुग्नु, कीटनाशक औषधि पुग्दैन। खुरिगो भनेको अनि फिए माछ्याङ्गो भनेको पानीमा नभिजेर नभिजिकन, पानीमा नभिजिकन। सेगा भनेको चराले भन्छ होइन, चराले। मङ्नुन गत्तो भनेको चराले खाने कुरा पनि भाङ्जी आल्सिसम्दा रोक्न सकिन्छ रे, रोक्न सक्ने भएर, रोक्न सक्ने भएर छोसुम्दा राम्रो छ। ल एकचोटि हेर है त, थरिन्दिसी भनेको थरिन्दिसी, फोदोय भनेको अङ्गुरमा, फुङछिरोल भनेको चाहिँ प्लास्टिकको झोला, नोङ्यागी भने कीटनाशक औषधि फोदय थाची अङ्क भनेको चाहिँ अङ्गुरमा नपुगेर खुरीको अनि के अरे पुग्दैन है। ल त्यसो भए कीटनाशक औषधि अङ्गुरमा पुग्दैन अनि त्यसो पानीमा नभिजिकन के अरे चराले खाने कुरा पनि त्यसो भए त रोकथाम गर्न सक्ने भएर राम्रो छ। सेउम्यान भनेको चाहिँ ढाक्यो भने के अरे ढाक्यो भने अथवा बेर्यो भने भन्दै नि भयो होइन, बेर्यो भने। अर्को भन्दा पोपुम्यान उखल्यो भने, उखल्नु होइन, उखल्यो भने यो चाहिँ झारहरू उखल्नु भन्ने हुन्छ, उखल्यो भने उखाल्नु, तलबाट माथि उखाल्नु। फाक्कुम्यान यो चाहिँ ठोक्नु, किलाहरू काहीँ चाहिँ गाडिनु ठोकिनु, गाडियो भने अथवा ठोक्यो भने है, केले चाहिँ ठोक्यो भने, के किलाहरू काटेर ठोक्यो भने। ओम्किम्यान भनेको सार्यो भने। एन्सर कुन रहेछ त्यसमा? सार्यो भने भनेको छ। एन्सर कुन हुन्छ अब? हो त्यसो भएर प्लास्टिकको झोलालाई चाहिँ सार्यो भने, अब कहाँ सार्यो भने त होइन, गाडियो भने, त्यसो भए त उखल्यो भने, त्यो सेउम्यान भनेको त के हो त ढाक्यो भने, फलफुललाई ढाक्ने पनि पढाएको थिएँ हामीले। हो ढाक्यो भने चाहिँ के त कीटनाशक औषधिमा चाहिँ के त अङ्गुरमा पुग्दैन, अनि के त पानीले भिज्नेले पनि रोक्ने भयो, फललाई पानीले पनि नभिज्ने भयो, अनि कीटनाशक औषधि पनि नखाने भयो, अनि चराले खाने कुरालाई पनि रोक्ने भयो, चराले पनि नखाने भयो होइन। हो त्यस्तो कुरा रहेछ। त्यही भएर एन्सर कति छ 16मा। ल 17 मेरो 17 भन्छ थम सलम्याङ्गे दिएको भण्डारमा अलमाजुन अविरोल मिल्ने शब्दलाई खोरो शिक्षक छान्नुहोस् भन्छ। खोगी वा सेङसनुल भनेको त खोगी भनेको मासु, वा भनेको र, सेङसन भनेको माछा, माछालाई खुमे हान होए भने चाहिँ खरिद गरेपछि अथवा किनेपछि भनेको, खरिद गरेपछि। ओरे तोङान भनेको लामो समय अवधिभर, लामो समय अवधिभर तुगो भनेको राखेर, त्यस सिन्सान हगे भनेको चाहिँ ताजा हुने गरी, ताजा गरी भन्दै हुन्छ ल, ताजा गरी। मक्की उयस भनेको खानाको लागि, खानाको लागि ताजा गरी फ्रेस राखेर खानाको लागि भन्नु खोजेको है। त्यसो -18 डिग्री भन्छ, -18 डिग्री इह एसा भनेको भन्दा कममा, भन्दा अब हा भनेको तल, इसाङ भनेको माथि है कुरो बुझ्नुलाई, इसाङ भने चाहिँ भन्दा बढी हुन्छ, इह भनेको चाहिँ भन्दा कम अथवा थोरैमा अथवा तल भन्दैन भयो, भन्दा तलमा। फोगन हे हामीले त्यहाँबाट भण्डारण के गर्नुपर्छ रे, गर्नुपर्छ भन्छ, भण्डारण गर्नुपर्छ भन्ने कुरो भयो। हेरौँ, खोगी वा भनेको मासु र सेङसन भनेको माछालाई खुमे हानु भनेको खरिद गरेपछि किनेपछि, ओरे तोगा लामो समय अवधिभर थुको भनेको राखेर सिन्सन हागिए भनेको ताजा गरी मक्की उयसा खानाको लागि चाहिँ -18 डिग्रीभन्दा कममा के गर्नु पर्यो, भण्डारण गर्नु पर्यो। हेरौँ त्यसो भए साङ्गोन भनेको त यो चाहिँ साङ्गोन भनेको त के हो त, यो चाहिँ के हो त सामान्य तापक्रम, यसको कति हुन्छ भनेको थियो, एकदम थाहा हुनु पर्यो। सिरोन फोगोन ल सामान्य तापक्रममा भण्डारण भनेको है, यो सामान्य तापक्रम के अरे भण्डारण भनेको सिरोन भनेको कोठाभित्रको तापक्रममा भण्डारण हैन, कोठाको तापक्रममा भण्डारण, तापक्रम भण्डारण। नेङदोङ भनेको त तपाईँको डिफ्रिज अथवा एकदम चिसो हैन, अथवा धेरै चिसो, डिफ्रिज म भन्दैन ल, डिफ्रिजको भण्डारण, अब डिफ्रिजमा भण्डारण। ल एन्सर पत्ता लगाउनु कुन होला? नेङजङ भनेको हल्का चिसो हैन, केही चिसो, चिसोमा के गर्नु भण्डारण। एन्सर पत्ता लगाउनु कुन हुन्छ ल, फटाफट भन्दै जाउँ। यो तापक्रमहरू थाहा हुनु पर्यो, कतिदेखि कति डिग्रीलाई हामीले सिरोन भन्ने, र कतिदेखि कति डिग्रीलाई हामीले के भन्ने साङ्गोन भन्ने, कतिदेखि कतिलाई चाहिँ हामीले के भन्ने नेङदोङ भन्ने, यो त हामीले पढिसकेका छौँ। कतिदेखि कतिलाई चाहिँ नेङजाङ भन्ने भनेको थियो। सिरोनको तापक्रम साङ्गोनको कति हुन्छ पहिला भनौँ, साङ्गोनको चाहिँ प्लस हुन्छ, त्यसमा कति हुन्छ 15 डिग्रीदेखि कति हुन्छ 30 डिग्री सेल्सियस हुन्छ भने सिरोनको कति हुन्छ भनेको थियो हामीले, हो 18 डिग्रीदेखि कति हुन्छ 25 डिग्री हुन्छ भनेको थियो। नेङजाङको चाहिँ कति हुन्छ भने 0 डिग्री कति 10 डिग्री सेल्सियससम्म, यिनीहरू चाहिँ प्लस प्लस कुरा भयो। यो चाहिँ फेरि के हुन्छ भने तपाईँको -18 डिग्री के अरे -18 डिग्रीभन्दा कम, -18 भन्दा यो चाहिँ माइनस है, भन्दा कम। अरू चाहिँ सबै प्लसमा हुन्छ, यो चाहिँ के अरे माइनस हुन्छ। भनेपछि माइनस 18 डिग्रीभन्दा कम भनेपछि एन्सर कुन भयो त्यसो भए? अब एन्सर कति छ? नेङदोङ, डिफ्रिज, डिफ्रिज भण्डारा भन्ने कुरो। ल के गर्नु छ त? ल नभए स्क्रिनसट गर्ने के त हामीले के त नबुझेको कुराहरू तपाईँले के त सोध्न पनि सक्नुहुनेछ है। ल ल त्यसो भए हेरौँ, यसमा अलि माथि गरौँ। यसले भन्छ थम खुरु लिलको दिएको हरफलाई पढेर मुवासी थयाम के को बारेको खुरिन्जी हरफ हो खुरेसिप्सिउ छान्नुहोस् भन्छ है। ल छङ्वल चाहिँ फुरुम भन्दा पहिलो पूर्णिमा होइन, जस्तै हाम्रो नेपाल चाहिँ वैशाख पूर्णिमा हो, कोरियाको चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा हो कि चाहिँ। ल पहिलो पूर्णिमा भन्दैन भयो। पहिलो पूर्णिमाको मतलब के हो त भन्दाखेरि चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा कुन चाहिँ आउँछ भन्दा हाम्रो वैशाख पूर्णिमा हो। र पहिलो पूर्णिमा चाहिँ इरवल सिप इओली इन्दा भनेको चाहिँ एक महिनाको 15 गते हो, जनवरीको 15 गतेले के भन्छ पहिलो पूर्णिमा भन्दछ। यिनीहरू यो दिन चाहिँ सेहेगा भने चाहिँ से भनेको नयाँ वर्ष, नयाँ वर्षको छौम्रो भनेको पहिलो पटक भनेको है। ल नयाँ वर्षको पहिलो पटक फुरुमदारी भनेको पूर्ण चन्द्रमा भनेपछि यो चाहिँ चन्द्रमा चाहिँ त्यो बेला आदि मात्रै होइन, औँसीमा त चन्द्रमा आउँदै आउँदैन, त्यही भएर चाहिँ पुरा चन्द्रमा यस्तो खालको पुरा के पुरा खालको चन्द्रमा देख्ने भयो। अब यहाँ चाहिँ पूर्णिमामा त पुरा चन्द्रमा आउँछ नि त, हो पूर्ण चन्द्रमा भन्नुहुन्छ। चन्द्रमा तुनुन भनेको उदाउने भन्छ होइन, उदाउने। नारीमिदा दिन हो भन्छ होइन, दिन हो भन्छ, पूर्ण चन्द्रमा उदाउने दिन हो भन्छ। सारम दुरुन मान्छेहरू चाहिँ छङ्गल चाहिँ फुरुमे भन्छ चाहिँ यो के पहिलो पूर्णिमाको चन्द्रमा अथवा पूर्णिमाको दिनमा चाहिँ थसत काजी भनेको 5 प्रकारका, यहाँ चाहिँ गाजी भन्छ है, फेरि काजी हुनुपर्ने। ल 5 प्रकारका खोक्सिरो भनेको अन्नद्वारा भनेको अन्नद्वारा, 5 प्रकारका अन्नद्वारा छित्ता चाहिँ बनाउनु भन्ने बुझिन्छ। अब यसमा के त उन भनेको यसरी एको भयो, अब 0 आउने बित्तिकै स के हुन्छ घट्छ। कुन कुन घट्छ अरे? छनै खुबुजीको घट्छ भनेको थियो हामीलाई, हो त्यो भएर छिउन। अब 5 प्रकार अन्नद्वारा छिउन भनेको त बनाएको भनेको है। ल 5 प्रकारका अन्नद्वारा बनाएको, यसलाई चाहिँ के भन्छ औकोक फाप भनेको 5 प्रकारको भात अथवा 5 प्रकारको अन्न भात चाहिँ मक्सुम्दा खान्छन् भन्छ। बनाएको 5 प्रकारको अन्नद्वारा बनाएको खाना खान्छन्। इते भनेको यो बेला फन्छन रो तरकारीको रूपमा चाहिँ माल्लिन नामुल भनेको सुकेको गेडागुडी होइन, हामी क्वाटी खान्छौँ त, हो सुकेको गेडागुडी त्यस्तै हो, क्वाटी जस्तै गेडागुडी। उल भनेको लाई भन्छ, सुकेको गेडागुडी चाहिँ योरी हेसा भनेको पकाएर, ल सुकेको गेडागुडीलाई पकाएर मक्सुम्दा खान्छन् भन्छ। खुरीको त्यो मात्र होइन, अनि ताङखोङ इना भनेको बदम, बदम अथवा होथु भनेको ओखर। जस्तै हाम्रो पनि त्यो कहिले खान्छ अरे यो चाहिँ भाइटिकाको बेला दिया हुन्छ नि, भाइटिका भनेपछि तिहारको भाइटिकामा हामीले के त ओखरहरू फुटाउने काम गर्छन् होइन, हो त्यस्तै गरी बदम ओखर। तुङ भनेको आदि भन्छ होइन, आदि। कप्चिरी भन्छ बोक्रा भन्छ होइन, बोक्रा चाहिँ ताक ताक भनेको कडा भएको, बोक्रा कस्तो हुन्छ ओखरको कडा भएको भन्छ, कडा भएको। ख्यनगरुल भनेको त भित्रको गुदी होइन, भित्रको गुदी, गुदी खाने हो नि त हामीले, माथिको त खाँदैन, गुदी चाहिँ मङ्नुदे भन्छ खाने बेलामा, खाने बेलामा। इगसुल यसलाई चाहिँ फुरम इरागो हाम्निदा, यसलाई चाहिँ के भन्छ फुरम भनेर भन्छ नि। जो जुदियाहरू खान्छ त्यो चाहिँ गुदियाहरू खाने बेलामा चाहिँ अथवा खान्छ अनि पनि हुन्छ है, खान्छ अनि, खान्छ अनि त्यो बेलालाई के भन्छ हामीले फुरम भनेर भन्छ। जुन फुटाएर खान्छ नि त्यसलाई चाहिँ फुरम भनेर भन्छ नि। छङ्गल चाहिँ फुरमे भनेको पूर्ण चन्द्रमा अथवा चन्द्रमाको दिनमा चाहिँ फुरम केरुल मगुम्यान भनेको यो चाहिँ फुटाएको जुन फुरम छ नि, जुन फुटाएको त्यसलाई चाहिँ फुरम भन्यो। त्यसको के भनेको भित्रीको गुदी, के भनेको तिल भन्ने बुझिन्छ, अथवा कुनै पनि दाना भनौँ न, दाना फुटाएको दाना चाहिँ मगुम्यान खायो भने मोमे भनेको शरीरमा नापुन फ्याँगे भनेको नराम्रो रोग चाहिँ होइन, खराब रोग भन्दैन भयो, नराम्रो रोग। सेङ्गिजे अन्धानुन भनेको देखा पर्दैन भन्ने यागीका कुराकानी इसुम्दा छन् भन्छ। यस्तो कुराहरू चाहिँ भनाइ छ भन्न खोजेको, यस्तो भनाइ छ भन्दैन भयो, कुरा छ, यस्तो खालको भनाइ छ भन्छ कोरियामा है। फेरि हेरौँला, छङ्गलले फुरुमुनु पहिलो पूर्णिमाको चन्द्रमा चाहिँ इरवाल भनेको एक महिनाको सिप ओइल इम्निदा भनेको 15 गते हो भन्छ। यिनीहरू यो दिन चाहिँ सेहेगा भनेको नयाँ वर्षको छौम्रो पहिलो पटक फुरुमदारी भनेको पूर्ण चन्द्रमा चाहिँ तुनुनारिम्दा उदाउने दिन हो भन्छ।
सारामदुरुन मान्छेहरू चाहिँ छङ्गलदे फुरुमे भन्छ पूर्ण चन्द्रमामा अथवा पूर्णिमाको दिनमा चाहिँ थसत काजी खोक्सिग्रो भनेको 5 प्रकारका अन्नद्वारा। फेरि जम्मै पूर्णिमा त 12 महिना आउँछ, तर पहिलो पूर्णिमालाई मात्रै प्राथमिकता दिन्छ है कुरो बुझ्नु होला, नत्र महिनापछि पूर्णिमा आउँछ त आइहाल्छ होइन। छिउनहरू बनाएको ओगोक फाबुल भनेको त 5 प्रकारको अन्न चाहिँ के छ, 5 प्रकार अन्नद्वारा चाहिँ बनाएको, 5 प्रकारबाट बनाएको 5 अन्नको भात, के भने 5 अन्नको भात चाहिँ मौसुमदा खान्छन्। इते यो बेला फन्छन् हो तरकारीको रूपमा। अब त माछा मासु नखाने त्यो दिन चाहिँ। मल्लिन भनेको सुकेको, नामुरुल भनेको गेडागुडालाई यो रेसा पकाएर, सुकेको गेडागुडालाई पकाएर चाहिँ मौसुमदा खान्छन्। खुरेको भनेको अनि तङखुङ हिँडा बदाम अथवा हुथुथुङ भनेको ओखर आदि काप्चिरे ताक्ताङ खानु चाहिँ के त बोक्रा कडा भएको ख्याङ्गारू मङ्नुने भने चाहिँ भित्रको गुदी चाहिँ खान्छन् भन्छ। हिगसुल भनेको यसलाई चाहिँ फुराम हिराको हामीले त फुरम भनेर भन्छ। जुन बेला त्यो खान्छ त्यो खाने बेलालाई हामीले के भन्छ, फुरम भनेर भन्दो रहेछ है। छङ्गाल चाहिँ फुरुमे भनेको चाहिँ पूर्ण चन्द्रमाको दिनमा चाहिँ फुरुम भनेको तपाईँको त्यो दिनको के भनेको दानाहरू, भित्रको दाना गुदीहरू चाहिँ मगुम्यान खायो भने मोमे भनेको शरीरमा नापुन फ्याङ्गी भनेको नराम्रो रोग चाहिँ सेङ्गेजी आन्था नन भनेको देखा पर्दैन अथवा घाउ खटेराले हामीले सताउँदैन, वर्षभरि नै के त घाउ खटेरा आउँदैन भन्ने एउटा चाहिँ उनीहरूको एउटा भनाइ छ भन्ने बुझ्नु पऱ्यो है। ल त्यो दिन चाहिँ हामीले के त भित्रको गुदीहरू फुटाएर खायो भने चाहिँ तर वर्षभरि त कुनै पनि रोग व्याधि अथवा कुनै पनि के त त्यो पिलोहरूले के हो त मान्छेलाई चाहिँ के हो त सताउँदैन भन्ने कुरा छ। के को बारेमा कुरो गरेर हेरौँ। छङ्गलदे फुरुमे भनेको पहिलो पूर्णिमाको चन्द्रमा, मङ्नुन उम्सिक भनेको खाइने खाना भन्छ यसले चाहिँ। यसले चाहिँ हेरौँ फुरुमदारे उइमी भनेको त पूर्णिमाको अर्थ अथवा पूर्ण चन्द्रमा उदाउने जुन पूर्णिमाको अर्थ भन्ने कुरो यहाँ चाहिँ एन्सर पत्ता लगाउनु होला है, के को बारेमा कुरो गरेछ होइन, पूर्णिमाको अर्थ। ए ख्यनगारू छोन छम भनेको त भित्रको गुदी हुन्छ नि, हो गुदी चाहिँ के त राम्रो भएको कुरा, कुरा पनि हुन्छ, छम भनेको बिन्दु पनि हो। फेरि गुदी राम्रो भएको बिन्दु कुरा पोइन्ट हो, कुरा राम्रो भएको पोइन्ट। हङ्गुक उम्सिङ मान्दोलन फङबा कोरियन खाना बनाउने तरिका भन्छ। ल के को बारेमा कुरो गरेर भन्नु त, कोरियन खाना बनाउने तरिका भए चाहिँ पहिला के त पानी उमालेको, त्यसपछि फ्राई गरेको, भुटेको यस्तो कुराहरू छ कि छैन। त्यस भएर ख्यनगारू खायो भने चाहिँ एकदम बलियो हुन्छ मान्छे, एकदम के त पौष्टिक तत्त्व जस्तै के त बलियो भएपछि मान्छेलाई राम्रो हुन्छ हो नि त यहाँ भनेको छ। फेरि रोगहरू लाग्दैन भन्ने कुरो पनि हो, फेरि राम्रो कुरो चाहिँ त्यो हो एकमा। तर बढी कुरा प्राथमिकलाई के दियो भने 5 प्रकारको अन्नबाट बनाएको, फेरि के त गेडागुडी पनि छ, यस्तो कुराहरू भयो। त्यही भएर यहाँ चाहिँ त्यो मात्रैले उगति दिनु हुँदैन, किनभने के खायो भने तपाईँलाई नराम्रो रोग लाग्दैन भन्ने कुरो त राम्रो छ त, राम्रो पक्ष हो नि। तर के छ भने बढी कुरा केलाई फोकस दियो भन्ने कुरा हेर्नु पऱ्यो, त्यही भएर यो मिलेन। गेडागुडी खायो भने यस्तो हुन्छ नि भनेको छैन, 5 प्रकारको अन्न खायो भने यस्तो हुन्छ पनि भनेको छैन। त्यही भएर चाहिँ हामीले के त ज्ञानगारू मात्रै भन्नु मिलेन। त्यसमा अर्थ भनेपछि के त पहिलादेखि चाहिँ यो राजादेखि चाहिँ चल्दै आएको, यसरी खाएपछि यसरी त पाहुनाहरू आउँछन्, यसरी मनाउँछन्, यस्तो कुराहरू भनेको छैन। भन्छ एन्सर कुन अब छङ्वाल फोरुममा खाइने खानाहरू के के खाना हो त भन्दा 5 प्रकारको अन्न पनि खाँदो रहेछ, सुकेको गेडागुडी पनि खाँदो रहेछ, ओखर पनि खाँदो रहेछ, बदाम पनि खाँदो रहेछ भन्ने कुरा रहेछ है। ल त्यही भएर बढी कुरालाई प्राथमिक के दियो भन्ने कुराहरू हेर्नुपर्छ। यो हेऱ्यो भने ख्यानगारूबाट राम्रो कुरा पनि हो एउटा, फेरि ख्यानगारू त कुरा त छ, फेरि अब तपाईँको बदामको कुरा आएन, फेरि बदाम र ठिकै छ दुइटा त फुटाउने भयो। त्यसो भए यो चाहिँ तरकारी सुकेको नामुल खायो भने के हुन्छ यस्तो कुराहरू भनेको छैन। अनि 5 प्रकार अन्न खायो भने मान्छे फुर्तिलो हुन्छ कि हष्टकष्ट यस्तो कुराहरू भनेको छैन। त्यही भएर हामीले एन्सर चाहिँ अब कुन लाउनु पऱ्यो, एकमै लाउनु पर्ने अवस्था भयो भनेर बुझौँ है। नभए स्क्रिनसट गर्नु होला, नबुझे केही छ भने कमेन्ट पनि गर्ने है। ल त्यसो भए अब हामी तलमा जाउँ। 19 भनेको छ ठाउँ भनेको दिएको खुरुलिलको हरफलाई पढेर नेङ्गुवा खाथुन विशेषसँग उस्तै खसुल कुरालाई खोरसिप्छो छान्नुहोस्। अन्जन सुक्षिक भनेको सुरक्षित नियम हो, ख्युचिक पनि नियम भनेको थियो होइन। ल त्यसो भए त अन्जन ख्युचिक पनि नियम हुन्छ, सुचिक पनि नियम हुन्छ होइन, अनि छिल्सा पनि नियम हुन्छ भनेको है। ल छिल्सा पनि नियम हो नि त, नियम त कति धेरै धेरै होइन। ल सुरक्षित नियम भनेको छ। अन्जन मो छक्यौँ भनेको सुरक्षित हेलमेटले प्रयोग गर्ने, मो भनेको मोजाबाट आएको, मोजा भनेको त टोपीको झोला हो, हो टोपी। अनि सुरक्षित टोपी भन्ने बित्तिकै त्यसो भए अब हेलमेट हो भन्ने बुझ्नु पऱ्यो। त्यस हुबियन खुम्जी, हुबियन भने चुरोट पिउनु, खुम्जी भने निषेध, चुरोट पिउनु के छ त्यसमा निषेध भनेको छ, चुरोट पिउनु के छ निषेध भनेको छ यहाँ है। ख्वाङ्गेजा उही भनेको सम्बन्धित व्यक्ति बाहेक के छ, सम्बन्धित व्यक्ति बाहेक भन्छ, सम्बन्धित व्यक्ति बाहेक छुरिप खुम्जी भनेको प्रवेश निषेध भन्छ है। ल प्रवेश के गर्दा निषेध भनेको प्रवेश गर्न पाइँदैन भनेको जुन जुन व्यक्तिहरू सम्बन्धित छ त्यो व्यक्ति मात्रै उनीहरूले इन्ट्री गराउने भयो।
छगप छुङ भनेको काम भइरहेको अवस्थामा, काम के अरे काम भइरहेको अवस्थामा भनेको है, काम भइरहेको अवस्थामा फान्दुसी ह्वान्गी भनेको अनिवार्य के गर्ने हावा पास गराउने, अनिवार्य हावालाई के गर्ने भेन्टिलेसन अन गर्ने, अनिवार्य हावा पास गर्ने भन्दा पनि हुन्छ अथवा भेन्टिलेसन अन गर्ने भनेको है। ल अझ हेरौँ, अझ सूचित सुरक्षित नियममा भनेको छ अन्जनमा छक्यौँ अथवा सुरक्षित हेलमेट प्रयोग गरौँ भनेको छ। हुबियन खुम्ची चुरोट पिउन निषेध रे, ख्वान्गेजा उही भनेको चाहिँ सम्बन्धित व्यक्ति बाहेक चाहिँ निषेध गरेको छ। त्यसमा काम भइरहेको अवस्थामा अनिवार्य के गर्नु पर्यो तपाईँले के त हावालाई पास गर्ने अथवा भेन्टिलेसनलाई अन गर्ने भनेको छ। हेरौँ कुन चाहिँ हो त होइन। फोगुनुन भनेको सुरक्षित औजार चाहिँ फन्दुसी अनिवार्य छक्यौँ हेप्ने प्रयोग गर्नुपर्छ भन्छ। त्यसमा अब यो मोजा चाहिँ अब तपाईँको यो टोपी चाहिँ फोको पर्छ कि पर्दैन? पर्छ नि, मोजा भयो, अब धेरै छन् होइन। अर्को छङ्गा भनेको पन्जा भयो होइन, यिनीहरू केमा पर्छ त्यसो भए? के हो त तपाईँको त्यसमा पर्ने भयो। यो के छ यहाँ चाहिँ थम्बेरो फ्युदो थेप्निदा चुरोट पिए पनि हुन्छ भन्यो, मिलेको मिलेन। छगबी भनेको काम चाहिँ कुन्दम्यन सक्यो भने वान्जी छङछिरुल भनेको तपाईँको भेन्टिलेसन अथवा हावा पास गर्ने यन्त्र भन्छ। पास गर्ने यन्त्रलाई के गर्ने त अब अन गर्नुपर्छ, काम सक्यो भने फेरि अन गर्नुपर्छ अरे। यन्त्रलाई के गर्ने पास के त के भयो भने चाहिँ फेरि काम सक्यो भने यहाँ चाहिँ सकियो भन्ने कुरा भयो, फेरि लाइन पत्ता लगाउने अब सकियो भने हो कि के हो। नुगुदुन्जी जोसुकै भन्छ होइन, जोसुकै छगपजङ्गे कार्यस्थलमा थुरगाल सुन्दा प्रवेश गर्न सकिन्छ, जोसुकै जान सकिन्छ कि सम्बन्धित व्यक्ति मात्रै हो त? हो, त्यो सम्बन्धित व्यक्ति मात्रै हो। अनि काम सक्यो भने किन त, काम सकेपछि त किन खोल्ने त होइन, काम गर्नुभन्दा अघि हो। छगप हकी छ भने चाहिँ मिल्थ्यो, फेरि यहाँ त कुन सक्यो पछि होइन नि, ए छगप चुङ भनेको छ, त्यही भएर के त यहाँ चाहिँ काम भइरहेको अवस्थामा हो। यहाँ चाहिँ चुरोट पिए पनि हुन्छ। एन्सर के रहेछ त्यसो भए हो मोजा यिनीहरू चाहिँ अनिवार्य प्रयोग गर्नु पऱ्यो, नत्र के हुनसक्छ आफूलाई के त दुर्घटनामा पर्न सक्ने भयो भन्ने कुरा बुझ्यो। अब जब 20ले के भन्छ हेरौँ, 20ले भन्छ थ्यान मिङ्गुगे भन्छ गणतन्त्रीय कोरियामा इसिप इरुल छोको हाया भनेको 90 दिन कटेर 90 दिन कटी बसोबास गर्ने चाहने होइन, 90 दिनभन्दा बढी भन्दा हुन्छ, 90 दिनभन्दा के अरे बढी भनेको। छोकोमा एकदम थाहा हुनु पऱ्यो तपाईँले, इसाङमा र छोकोमा के फरक छ भन्ने कुरो थाहा छ नि होइन। हो इसाङमा चाहिँ तपाईँ के भन्छ 90 पनि जोइन हुन्छ, 90 91 92 दिनहरू सबै जोइन हुन्छ भने त्यसो छोकोमा तपाईँ 90लाई के त गर्न पाइँदैन। छोकोमा चाहिँ तपाईँ 90लाई के गर्नु पर्छ यसलाई चाहिँ समावेश गर्न पाइँदैन, 91 दिनबाट माथि 91 92 93 यस्तै गरी यो थाहा हुनु पऱ्यो। मिमान र इहा पनि हामीले पढिसकेका छौँ। त्यसो भए अब 90 दिनसम्मलाई ठिकै हो, 91 दिनबाट बढी बस्ने भन्न खोजेको फेरि 90 दिनसम्म चाहिँ बस्न पाइयो नि, 91 दिनबाट माथि बस्ने भनेको 3 महिनाभन्दा बढी कट्ने भन्न खोजेको। त्यसो भए 90 दिनलाई चाहिँ अधिक गरेर अथवा अधिक भन्दैन भयो के अरे अधिक गरेर भन्दा हुन्छ होला यसलाई चाहिँ अधिक गरी छेरो हरियाको भनेको बसोबास गर्न, हानुन भनेको चाहने अथवा बसोबास गर्न चाहने वेगुकिन हुन् विदेशीले चाहिँ वेगुकिन थुङ्रोगोल भनेको विदेशी दर्ता गर्नु पर्यो। के दर्ता गर्नु हो? विदेशी दर्ता गर्नुपर्छ। ल त्यसमा अब 90 दिनसम्म मात्रै बसेकोलाई परेन, भिजिटमा गएको मान्छे कति दिन बस्छ? 90 दिनमा फर्किनु पनि मिल्यो चाहिँ 91 दिन कट्नु भएन, 90 दिनको प्लेन टिकट काटेर आउँदा पनि भयो भने त्योभन्दा बढी बस्नेले चाहिँ के त विदेशी दर्ता गर्नु पर्यो। कति हो त भन्दा 91 92 भन्दा माथि, अब 3 महिना 4 महिना 5 महिना के अरे 3 महिना कटेर बढी बस्ने मान्छेहरू चाहिँ विदेशी दर्ता के त गर्नुपर्छ। वेगुकिन भनेको विदेशी, थुङ्रोगुल भनेको चाहिँ दर्ता चाहिँ हरियामान गर्ने हो भने विदेशी दर्ता यदि गर्ने हो, स्वदेश नफर्किने हो भने चाहिँ मञ्च पहिला फेरि शरीर भनेको आवश्यक हुने कागजात चाहिँ छुम्बियासँग तयारी गरेर इन्टरनेटद्वारा छुरीकुक भनेको चाहिँ अध्यागमन विभागको वेगुकिन सामुसो भनेको विदेशी अफिसको फङमुन भनेको भिजिट, तपाईँ त्यहाँ जाने भनेको भिजिट एयाकुल भनेको बुकिङलाई, भिजिट बुकिङलाई सिन्सङ हाम्निदा भनेको निवेदन गर्छ अरे, भिजिट बुकिङलाई निवेदन गर्छ, म यति गते आउँछु भनेर निवेदन लेख्नु पर्यो। खुरीको भनेको अनि एक एक इरे भनेको बुकिङ दिनमा कहिले बुकिङ गरे हो त होइन। ल बुकिङ दिनमा भनेको चाहिँ तपाईँ 10 गते आउँछु भनेको थियो, 11 गते गएर हुन्छ त? हुँदैन। त्यही भएर बुकिङ दिनमा भने तपाईँ 10 गते 2 बजे आउँछु भने 2 बजे पुग्नु पऱ्यो। फेरि जहिले बुकिङ गरेर त्यही दिन पुग्नु पऱ्यो। अहिले चाहिँ 11 गते गइदिने, कहिले 9 गते गएर भएन। बुकिङ दिनमा चाहिँ जहिले तपाईँले बुकिङ गरेर त्यो दिनमा चाहिँ छुरीकोप भनेको अध्यागमन होइन, अध्यागमनको विदेशी अफिसमा होइन, अध्यागमनको विदेशी अफिस हुन्छ, त्यहाँ पनि विदेशीले हेर्ने विभाग हो क्या। अध्यागमन चाहिँ अध्यागमन हो, तर विदेशी विभाग विदेशीले हेर्ने विभाग हो क्या। अध्यागमन विदेशी विभागमा भन्दैछ, विदेशी अफिसमा भन्दैन भयो यहाँ चाहिँ विदेशी अफिसमा। त्यसो फङ्मुन हेसा भनेको तपाईँ पुगेर अथवा त्यहाँ भिजिट गरेर वा गएर भनेको भिजिट गरेर अथवा तपाईँ त्यहाँ पुगेर छुम्बिहान सर्यो भनेको पहिल्यै तयारी गरेको कागजात, तयारी गरेको कागज भन्ने बुझौँ, तयारी गरेको कागजहरू होइन, कागजहरू नेदा भने तिर्नु भन्ने बुझेन, फेरि बुझायो भने हुन्छ होइन, कागजहरू बुझायो भने भन्ने कुरो भयो। बुझायो भने उइगुकिन भनेको विदेशी भन्छ, विदेशी। थुङ्रोक चुङ्गल भनेको दर्ता कार्ड चाहिँ विदेशी दर्ता कार्ड फाल्गु फादुल सिन्धु भनेको जारी हुनसक्छ अथवा जारी लिन सकिन्छ। त्यही बेला पाउने चाहिँ होइन, एउटा फोटोकपी दिएर पठाउने हो। तपाईँले यहाँ राष्ट्रिय परिचय पत्र एकै दिनमा त आउँदैन नि त, फोटोकपी दिएर पठाउनु तपाईँको नम्बर हुन्छ, दर्ता भएपछि तपाईँ वैधानिकता भइसक्यो, तर कार्ड आउनु अलिकति टाइम नै लाग्छ है। ल त्यसो भए जारी लिन सकिन्छ भनेको छ। हेरौँ अझै पनि एकचोटि भन्छु, नभए लेख्नु होला। गणतन्त्र कोरियामा 90 दिनलाई कटेर अथवा 90 दिनभन्दा अधिक गरेर अथवा 90 दिनलाई कटेर भन्दै हुन्छ। 90 दिनलाई कटेर भनेको चाहिँ 91 92 दिन हो कि खास चाहिँ। 90 दिनलाई कटेर बसोबास गर्न चाहने विदेशी चाहिँ ओइको थुङ्रोगोल हे हामीले तपाईँको विदेशी दर्ता गर्नुपर्छ। कतै 90 दिनभन्दा बढी कटेर बस्न चाहने चाहिँ गर्नु पऱ्यो। फेरि तपाईँ भिजिटमा गएको मान्छे चाहिँ परेन, 90 दिनमा फर्के पनि भयो लास्ट दिनमा। ओइगुकिन भनेको विदेशी, थुङ्रोगोल हार्यामान भनेको दर्ता गर्ने हो भने मञ्च पहिला फिरन शरीर भनेको आवश्यक हुने कागजातलाई छुम्बियासा तयारी गरेर इन्टरनेट र इन्टरनेटद्वारा पहिला आवश्यक तयारीहरू गर्ने। पहिला कागज के के चाहिन्छ तपाईँलाई? अब तपाईँ सुरुमा जाँदा तपाईँलाई के हो त, तपाईँले के चाहियो, तपाईँको पासपोर्ट नै चाहिनु पऱ्यो, कहाँ बस्दै हुनुहुन्छ त्यो पनि चाहियो क्या। त्यो चाहिँ तयारी गरेर इन्टरनेटद्वारा छुरीको भनेको अध्यागमन विभागको वैगुकिन सामुसो भनेको विदेशी अफिसको लागि फङमुन इयाक भनेको के त भिजिटको लागि बुकिङ गर्ने। यसको मतलब चाहिँ तपाईँले कागज तयारी गर्ने, कागज तयारी गरेपछि म यति गते आउँछु भनेर इमिग्रेसनमा तपाईँले के त त्यसो के त भिजिटको लागि के गर्ने बुकिङ गर्ने हो क्या। म यति गते आउँछु भने बुकिङ मात्रै गर्ने, यति कुरा सक्यो। बुकिङको लागि निवेदन गर्ने पहिला खुरीको। अनि एक इरे भनेको चाहिँ बुकिङको दिनमा कहिले बुकिङ भयो त, फिक्स कहिले भयो त, त्यो दिनमा चाहिँ अध्यागमन विभागको विदेशी अफिसमा चाहिँ फङमुनेस आफै गएर त्यहाँ चाहिँ आफू जानु पऱ्यो, फेरि अरू मान्छे पठाएर तपाईँको हुँदैन, थुङ्रोक्सो बन्दैन। भिजिट गरेर छुम्बिहान भनेर तयारी गरेको, अघि हामीले बुकिङ गर्नुभन्दा पहिला तयारी गरेको कागजात हुन्छ नि त, घर भाडाको सम्झौता पत्र, अनि कहाँ बसेको त्यसलाई प्रमाणित गरेको कागज चाहियो, अनि तपाईँको पासपोर्ट चाहियो, अनि तपाईँको फोटो चाहियो, अनि तपाईँ केही पैसाहरू चाहियो, पैसा पनि चाहियो। ल त्यो सुसुरे कति हामीले 30,000 भन्छ नेपाली 3,000। त्यसो तयारी गरेको कागजात चाहिँ नेम्यान भनेको बुझायो भने, यहाँ त तिर्यो भने भन्नु मिलेन, बुझायो भने विदेशी दर्ता कार्ड के हो त जारी पाउन सकिन्छ भन्ने कुरो भयो। ल कुन चाहिँ होइरहँ, छुरीको भनेको अध्यागमनको ओइकुकी सामुसै भनेको के त विदेशी अफिसमा, त्यसो अध्यागमनको विदेशी अफिसमा फङमुन हकी छाने भनेको तपाईँ भिजिट गर्नु अघि त्यहाँ तपाईँ जानुभन्दा अघि चाहिँ मिरी भनेको अगावै एक है हामीले बुकिङ गर्नुपर्छ। त्यहाँ गएर बुकिङ गर्ने हो कि पहिला नै बुकिङ गरेर जाने त? पहिला बुकिङ गर्ने, उसले यति गतेको तपाईँले डेट पाउँछ, एमबिसी डेट, अनि मात्र तपाईँले, अथवा यहाँ चाहिँ इमिग्रेसन डेट भयो, यहाँ एमबिसी डेट भनेर त्यहाँ चाहिँ अध्यागमन विभागको डेट पायो, त्यो बेला मात्र तपाईँले जाने हो। फेरि तपाईँको अब पहिला तपाईँले बुकिङ नगरिकन तपाईँले पालो नपाउन सक्छ। छेरु खिकानी भनेको बसोबासको अवधि चाहिँ खुसी इरी भने चाहिँ 90 दिन, नम्जी आना तपाईँले नकटे पनि भन्छ, त्यसो पनि नकटे पनि भन्ने कुरो भयो। 90 दिन नकटे पनि ओइकुकिन थुङ्रोगोल भनेको विदेशी दर्ता चाहिँ हेया हामीले गर्नुपर्छ। जस्तै नकटे यो 90 दिन मात्रै बस्ने मान्छेले त्यो नकट्ने भए त गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ त पर्दैन। बसेको अवधि चाहिँ 90 दिन चाहिँ के त नम्ता भनेको त कट्नु, नकटे पनि विदेशी दर्ता गर्नै पर्छ भन्ने होइन, तपाईँ 90 दिनमा फर्के पनि हुन्छ। त्यसो भए यो चाहिँ मिलेन। इन्टरनेट र इन्टरनेटद्वारा वेगुकिन थुङ्रोगोल भनेको विदेशी दर्तालाई फाल्कु फातुल सिस्टममा जारी पाउन सकिन्छ। इन्टरनेटबाट तपाईँले पहिला बुकिङ मात्रै गर्ने हो आउनको लागि, जारी गर्नको लागि के गर्नु पर्यो तपाईँले? ए हेर्नु त यहाँ चाहिँ हिजो अस्ति बुकिङ गर्नुभयो, बुकिङ गरेपछि त अध्यागमन विभागको अफिसको त्यसपछि त फङमुन त्यहाँ भिजिट गर्नु पऱ्यो, पहिला जानु पऱ्यो, ल्याब चेक गर्नुपर्ने हुन्छ, तपाईँको फोटो खिच्नुपर्ने हुन्छ, आँखाको स्क्रिनहरू खिच्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ तयारी गरेको नियमन थेप्ने त भनेको छ, त्यहाँ पुग्यो भने मात्रै हुन्छ। फेरि इन्टरनेटबाट कहाँ हुन्छ त? हुन्छ त?
हुँदैन। त्यही भएर इन्टरनेटबाट विदेशी दर्ता चाहिँ जारी पाउन सकिँदैन, आफै जानु पर्यो। 외국인 등록의 विदेशी दर्तामा 필요한 서류는 आवश्यक हुने कागज चाहिँ इन्टरनेसनल नियमन दिँदा इन्टरनेटद्वारा बुझाए पनि हुन्छ अरे, हो त? आफै गएर यहाँ यी बुझाउने भनेको थिएँ। हेरौँ, यी फाङमुनेसा भनेको भिजिट गरेर छुम्बिहान भनेको तयारी गरेको, हिजो अस्ति तयारी गरेको कागज गर्दा चाहिँ बुझायो भने हुन्छ भनेको छ। यहाँ चाहिँ फेरि इन्टरनेटबाट बुझायो भने हुन्छ भनेको छ। त्यही भएर एन्सर चाहिँ कति भयो भने चाहिँ एकको एन्सर भनेको बुझ्यौँ है। ल राम्ररी हेर्ने, केही नबुझेको छ भने तपाईँले भन्नु पऱ्यो है, नबुझेको केही छ भने भन्ने है। ल राम्ररी पढाइलाई अध्ययन गर्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि हाम्रो च्यानलमा जोड्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। अब फेरि हामी सेट 4 को पर्सि फेरि हामी भेटघाट गर्ने छँदैछौँ। त्यही भएर आजको लागि चाहिँ बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।